जीवन काँडा कि फूल पढेर झमक घिमिरेलाई भेट्नु धनकुटा गएँ भनेर बिन्दिया सुब्बा दिदीको आर्टिकल।
ओके, हजुर।
यो चाहिँ मेरो टर्निङ पोइन्ट हो कि यहाँनिर चाहिँ हेर्नु है कस्तो एउटा अचम्म कुरो।
ए अच्छा।
अब मलाई थाहा छैन झमक घिमिरे को हो, मलाई यो पनि थाहा छैन बिन्दिया सुब्बा दिदी को हुनुहुन्छ, कोही पनि चिन्दिनँ म।
राइट राइट राइट।
अब आसाममा तपाईँ हेर्नु 25 लाख गोर्खाहरू छन्, तर तपाईँले काहीँ पनि कन्टिन्युसली 10 दिन फिल्म चलाउन सक्नुहुन्न। के अरे तपाईँको रोजिता बुद्धाचार्य जुन ठुलो झमकको रोल गर्नुभएछ, ऊ पनि बहुत इन्ट्रेस्टेड, ऊ पनि एकदम हार्डवर्किङ, एकदमै हार्डवर्किङ, कति साह्रो हार्डवर्किङ भन्नुहुन्छ भने एक दिन राति म सुतिरहँदाखेरि मेसेन्जरमा फोन आयो।
हार्डवर्किङ है।
म उठेर यसो हेरेँ, अवस्था के अरे रोजिता बुद्धाचार्य फोन छ। अनि रोजितालाई फोन गरेँ, हेलो हेलो भने, सर सुन्नु न भने, अब त्यो पेनको त्यो ढक्कन खोल्नुलाई खुट्टाले मैले ढक्कन कसरी खोलौँ भने, ला मलाई कसरी थाहा कि अब ढक्कन कसरी खोल्ने होइन। अनि म पनि लाइट साइट जलाएर यसो हेरेँ सकिनँ। अवस्थाको मम्मीले चाहिँ हात साह्रो चलायो भने हात पछि बाँधिदिनु भएछ,
अँ
खुट्टाले मत गर भनेर।
अँ त्यो एउटा
हो त्यस्तो खालको एक हामीलाई धेरै लाग्यो, एक साल जस्तो सङ्घर्ष गर्नु पऱ्यो हामीले। अनि सङ्ग्रामी हुनुहुन्थ्यो आशारानी राई गुरुआमा है, आशारानी गुरुआमालाई एकदम माया गर्ने मलाई।
अच्छा।
अनि तिम्रो फिल्म चाहिँ कहाँ कहाँ देखाउने भन्यो, अब गुरुआमा कहाँ देखाउनु र भने सिक्किमतिर लिएर जानु हौ भन्नुभयो।
ए हजुर।
अब गुरुआमा मैले त कोही चिनेको छुइनँ, म कहाँ लिएर जानु भने, जाऊ न त्यति बेला नरबहादुर भण्डारी सर चिफ मिनिस्टर हुनुहुन्थ्यो, म चिठी लेखिदिन्छु जानु भन्नुभयो। अनि उहाँ गुरुआमाले चिठी लेखिदिनु भयो।
ए हजुर हजुर।
उहाँ गुरुआमाको चिठीको भरोसामा अब भिडियो क्यासेट थियो, दुईवटा क्यासेट बोकेर आएँ म 93मा है।
ओके।
अनि गएर सरकोमा गान्तोक गएँ, गान्तोक गएर यसो यसो गरेर एपोइन्टमेन्ट मिलाएर गएर भेटेँ, भेटेर चिठी दिएँ, चिठी पढ्नुभयो, ए अनि खोइ त भन्नुभयो। अनि मैले फिल्म दिएँ, सङ्ग्राम पो रहेछ त तिम्रो फिल्मको नाम त भन्नुभयो। हजुर सर भने मैले हेर्नु है।
ए अँ अच्छा हजुर।
अनि कुन सङ्ग्राम हो, मेरो सङ्ग्राम हो कि?
पार्टीको नाम पनि। समीरसित जीवनका कथाहरू। Welcome to Story with Samir. नमस्कार सबैमा, यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना सिने हस्ती है, चलचित्र निर्माता निर्देशक विनोद विष्टज्यू है। यदि तपाईँहरूले सोझै त्यसरी चिनिरहनु भएको छैन भने जीवन काँडा कि फूल चाहिँ उहाँको एउटा ऐतिहासिक चलचित्र उहाँले निर्माण गर्नुभएको छ, झमक घिमिरेको जीवनमा आधारित है सर।
हजुर
जीवन काँडा कि फूल त्यसरी पनि चिन्नु पनि अझ सजिलो हुन्छ। र आज यहाँ सरलाई हामीले स्टुडियोमा पाएका छौँ। हाम्रो यो पोडकास्टमा धेरै धेरै स्वागत जनाउँदछु।
धन्यवाद भाइ, नमस्कार।
दाजुसित अब दाजु भने मैले है, दाजुसित कुरा गर्दा सुरु गर्दाखेरि है अलिकति तपाईँको जीवनबाटै सुरु गरौँ है।
हजुर हजुर हुन्छ हुन्छ, दाजु नै हो। हजुर हजुर हजुर
तपाईँले चलचित्र निर्माण गर्नुभयो जीवन काँडा कि फूल,
बोल। हजुर
यो यसबारे त हामी अलिकति विस्तृतमा अलिक पछि गएर चर्चा गर्ने नै छौँ।
हजुर।
तर आफैलाई चाहिँ तपाईँलाई यो जीवन नि काँडा जस्तो लाग्छ कि फुल जस्तो लाग्छ?
जीवन त काँडा पनि हो फुल पनि हो, दुइटै हुँदो रहेछ। किन अब जीवनमा जस्तो मेरो कुरा गर्दाखेरि होइन, अब वास्तवमा म मणिपुरमा जन्मेको, मणिपुरमा हुर्किएको, मेरो अलिकति ब्याकग्राउन्ड भन्छु तपाईँलाई।
हजुर। हजुर हजुर हजुर।
मणिपुरमा जन्मेँ, मणिपुरमा हुर्केँ। अब त्यहाँको नेपाली समाजमा अब यहाँको समाज जस्तो हुँदैन अलिकति, किन अलिकति कम्ती जनसङ्ख्या भएकोले गर्दाखेरि। अनि फेरि बेसिकली म चाहिँ बुबा मणिपुर पुलिसमा हुँदाखेरि चाहिँ हामी चाहिँ त्यो क्वार्टरमा बसेर हुर्केका, त्यसले गर्दाखेरि नेपाली पनि प्रष्ट नबोल्ने, नजान्ने।
हजुर। ए हजुर हजुर।
अनि पछि अब अलिकति गाउँमा बसेपछि मात्रै अलिकति हामीलाई नेपाली बोल्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ भन्ने कुरा याद भयो। त्यसले गर्दाखेरि अब अलिकति त्यो खालको एउटा विडम्बना के थियो भने अब हामी नेपाली भएर बोल्नु जानिएन, केही जानिएन, पढ्नु त पाउँदै पाइनँ मैले, स्कुलमा नेपाली सब्जेक्टै थिएन। अनि त्यसले गर्दाखेरि त्यो खालको एउटा काँडाको पार्सन चाहिँ हाम्रो चाहिँ त्यो भाग भइरहेछ कि।
मणिपुरमा
अनि जब
हजुर, नेपाली भाषामा पढ्न नपाउनु।
नपाउनु चाहिँ अब यस्तो छ नि त, मणिपुरमा तपाईँको अहिले ग्रेजुएसन पनि पढ्नु पाइन्छ, तर सबै ठाउँमा पाइँदैन। हामी जहाँ पढ्यौँ त्यहाँ नेपाली थिएन,
ए अच्छा अच्छा। हजुर हजुर।
जहाँनिर नेपाली छ त्यहाँनिर अब हामी बसेन।
त्यसले गर्दा धेरै विद्यार्थीहरू छन् नेपाली पढ्नै पाउँदैनन्। अब अहिले त 9, 10, 11, 12 ग्रेजुएसन पनि पढेका छन्, तर त्यो माथि टपमा गएर पढ्यो कि 9देखि चाहिँ, कक्षा 9देखि चाहिँ, अन्त फाउन्डेसन चाहिँ छैन।
ए अच्छा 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 अच्छा।
अब त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हुन्छ।
हजुर हजुर। मणिपुर प्राय प्राय मणिपुरकाहरू बोल्दाखेरि हिन्दी मिसाएर बोल्छन् नि, नेपाली बोल्दाखेरि है।
हजुर, हिन्दी पनि मिसाउँछन् अलिकति। अब हिन्दी त मिसिन्छ मिसिन्छ।
मिसिन्छ।
हेर्नु, अब इन्डियामा अब तपाईँको इन्डियनाइजेसन जुन कल्चर छ नि, त्यसमा के छ भने हिन्दीले त धेरै नै डोमिनेट गरिसक्यो हो।
हजुर हजुर। हो हो।
हामी अब दिन रात घरमा अब टिभी हेर्छौँ, सबै टिभीमा सिरियलहरू आउँछ, सबै हिन्दी भाषी नै हिन्दी सिरियलै हुन्छ, त्यही नै हो हेरेर हुर्केका हुन्छौँ हामी।
हजुर हजुर।
त्यसले गर्दा हिन्दी चाहिँ अलिक छिटो पक्र्छौँ, फेरि हामीसित मिल्छ पनि नि त अलिकति।
हो, जस्तै पर्ख पर्ख भन्नु छ भने पर्ख नभने रुक रुक हो, त्यस्तो त्यस्तो थुप्रै हिन्दी शब्दलाई चाहिँ नेपालीमा मिसाएर नेपाली जस्तै बनाएर बोलेको मैले प्रायः प्रायः पाएको छु है।
रुक रुक। हजुर। हजुर। अब तपाईँको मणिपुरमा मात्रै होइन, बरु मणिपुरमा नि अलिक तपाईँ गाउँ बस्तीमा जस्तो कालापाड भन्ने ठाउँ छ, काङ्लातुमी भन्ने ठाउँ छ, इराङ छ, अब यता पशुपति छ, काङकोपी छ, माथि चरममा धेरै नेपाली ठाउँ छ जहाँ चाहिँ धेरै नै राम्रो नेपाली, शुद्ध नेपाली बोल्छन्।
ए अच्छा, यो ठाउँहरू चाहिँ नेपाली डोमिनेटेड एरियाहरू।
डोमिनेट अब भनौँ यहाँ नेपाली बसोबासो धेरै छ।
हजुर, धेरै बस्ने।
अनि त्यसले गर्दा अब जस्तो इम्फाल भ्याली सेक्सनमा इम्फालमा चाहिँ बस्छन्, जस्तो पाङ्गै भयो, इम्फाल भयो, कोइरेङ्गे भयो, धेरैवटा ठाउँहरू छ। त्यहाँ चाहिँ नेपाली कम भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति मणिपुरी मिक्स गरेर बोल्ने, हिन्दी मिक्स गरेर बोल्ने, त्यो भएर त्यसरी आएको।
हजुर हजुर हजुर। अच्छा, मणिपुरमा अब नेपालीको कुरा गर्नुपर्दाखेरि है, यो मतलब कहिलेदेखि नेपालीहरू त्यहाँनिर सायद
हजुर। अब एकदमै यो सालदेखि आएको भनेर त म पनि भन्नु सक्दिनँ होइन, तर अब नेपाली त पुरानै हुन्।
भनेर त भन्नु सक्दैन। हजुर।
अब मैले अब जानुन्जेलमा अब मणिपुरमा मणिपुर गोर्खा सुधार सङ्घ, मणिपुर गोर्खा वेलफेयर युनियन भनेर संस्था थियो, 1954मा रेजिस्टर गरेको।
हजुर, अलिकति इतिहास बुझाउन है यो मणिपुरी नेपालीहरूको।
हजुर, मणिपुरमा अब मणिपुर गोर्खा सुधार सङ्घ 1954-55तिर रेजिस्टर भएको। त्यति बेला मणिपुरमा रेजिस्ट्री हुँदैन थियो, शिलोङमा रेजिस्ट्री गर्थ्यो कम्पनी एक्टमा, रजिस्ट्रेसन नम्बर 2 हो।
ए अच्छा, Okay okay.
भनेपछि अब त्यो एउटा त्यत्रो ठुलो एउटा मणिपुरभरिको राज्यभरिको एउटा संस्था बनाउनलाई त मान्छे थिए नि।
हो नि,
त्योभन्दा पहिले 1954को कुरा, त्योभन्दा पहिले कहिलेदेखि थिए भन्ने अब एक्ज्याक्टली त मलाई थाहा छैन होइन त्यो डेटहरू त।
हो, राइट राइट।
अनि त्यसले गर्दाखेरि त अब पहिलेदेखि एउटा राम्रो बसोबासो हो क्या त्यहाँ मणिपुरमा चाहिँ नेपालीहरूको।
हजुर। फेरि नेपाली जाति एउटा यस्तो जाति हो, अरू कम्युनिटीसित पनि एकदमै घनिष्ठता भइहाल्ने, छिटो मिलेर बस्नु सक्ने है।
हजुर। हजुर। अब मणिपुरमा हेर्दाखेरि अब त्यहाँ तिनवटा जाति मुख्य छन्। अब भ्यालीमा मणिपुरी, मैतै होइन, मैतैकोसँग पनि हामी मिलेर बसिरहेछौँ।
हो, मैतै भनेपछि यता मणिपुरीहरू।
अनि अलिकति कोकी मणिपुरीहरू मैतै भन्छन्।
अच्छा अच्छा।
अनि यता कोकीहरूसित कोकी एरियामा पनि बसिरहेछौँ, उनीहरूसित नै हामी मिलिरहेछौँ। नागा एरियामा पनि बसेका छौँ, नागाहरूसित पनि मिलिरहेछौँ।
हो
हामी चाहिँ सबैसित मिलेर बसिरहेछौँ अहिलेसम्म चाहिँ।
हो, अनुहार पनि मिल्छ है कता त्यो सबै कुरा।
अनुहार मिल्छ। अनि अब नागा कोकी चाहिँ धेरै पाहाडमा बस्छन्, अनि नेपाली पनि अब पाहाडमा बस्ने जात, त्यसले गर्दा झन् सजिलो भयो नि।
ए हजुर, ठिकै छ।
सम्झिनुपर्ने भन्ने धेरै कुराहरू छ। जस्तो अब तपाईँको हाम्रो नेपालीको सवाई छ होइन, तुलाचन आलेको सवाई, पहिलो नेपाली सवाई पनि भनिन्छ कति ठाउँमा मैले सुनेको छु, अब एक्ज्याक्टली हो होइन थाहा छैन मलाई।
ए अच्छा, ओके ओके ओके। हजुर हजुर
त्यो चाहिँ मणिपुरमा खोङजम भनेर एउटा ठाउँ छ, त्यहाँ खोङजममा चाहिँ वार भएको थियो, ब्रिटिस र मणिपुरको त्यतिखेर वार हुँदाखेरि खोङजममा चाहिँ वार भएर वार सकेर फर्किँदाखेरि एउटा मारम भन्ने ठाउँमा बसेर तुलाचन आलेले चाहिँ सवाई लेख्नुभएको रहेछ।
हजुर हजुर। ए अच्छा अच्छा,
त्यो खोङजम वारमा लडाइँमा चाहिँ के के भएको थियो भनेर चाहिँ त्यो सवाईमा लेखेको थियो।
ओके।
तर त्यो सवाई चाहिँ एक्चुअली मणिपुरको सवाई चाहिँ तुलाचन आलेको सवाई चाहिँ हामीले यति भेटेको थिएनौँ, काहीँ एक पेज भेट्ने, एक पन्ना भेट्ने, के भेट्ने, एक्ज्याक्टली यो हो भन्ने चाहिँ भेटाएको थिएन।
हजुर। अच्छा।
तर अहिले भर्खरै मलाई सुन्नुमा आइरहेछ, एकजना हाम्रो दाई हुनुहुन्छ पूर्ण मिश्रा भनेर, उहाँले चाहिँ त्यो सवाईलाई किताबमा ल्याउनु भएको छ, किताबै बनाउनु भएको छ।
ए अच्छा अच्छा।
उहाँ काठमाडौँदेखि युनिभर्सिटी कहाँ कहाँदेखि खोजेर सबै कलेक्सन गरेर किताब नै बनाइसक्नु भएको छ। अनि इङ्ग्लिसमा पनि त्यो ट्रान्सलेट भइरहेछ। यो पनि हाम्रो लागि चाहिँ ठुलो कुरो हो, किनभने एकदमै ठुलो कुरो हो त्यो मणिपुरको लागि।
ठुलो कुरा हो नि।
अब तपाईँ अर्को हाम्रो अब फ्रिडम फाइटर अब भन्दाखेरि फ्रिडम फाइटरमा अब हामीले दुर्गा मल्ललाई भारतको पहिलो फ्रिडम फाइटर भनेर पनि चिनिन्छ होइन।
हजुर हजुर
त्यस्तै अब कतिले हामीले चाहिँ अब मणिपुरमा निरञ्जन सिंह छेत्री, सुबेदार निरञ्जन सिंह छेत्री, उहाँ चाहिँ मणिपुरका वीर टिकन्द्रजित युवराज सिंहसँगै ब्रिटिसले मणिपुरमै तपाईँको इम्फालमा काङ्लामा फाँसी दिएको।
हजुर। ए हजुर हजुर। ओके।
त्यसले गर्दाखेरि चाहिँ उहाँको अहिले मूर्ति पनि काङ्लातिमी भन्ने ठाउँमा उहाँको मूर्ति पनि बनाएको छ। र यो कतिपय मान्छेलाई थाहै छैन होइन।
हजुर हजुर।
अब भारतमा के छ भने कति कति अलग अलग ठाउँमा अलग अलग चिजहरू भइरहेछ होइन, त्यो थाहै त छैन।
हो नि।
अब यो कसैले त्यो सालको एउटा इन्डियाभरि भारतभरि म के के छ, कहाँ कहाँ के के भएको छ भन्ने कुरो त छैन। त्यसले गर्दा मणिपुरमा त्यस्तो इतिहास कतिवटा चिजहरू छ। मणिपुरको के अरे अब फ्रिडम फाइटर भयो, तुलाचन आलेको सवाई मणिपुरको सवाई भयो, त्यस्तै अझै धेरै कति कुराहरू लुकिरहेको छ नि, अब हामीले निकाल्नु सकिरहेको छैन।
धेरै धेरै कुराहरू छ। Right right. यसरी कुरा गर्दाखेरि पनि अब धेरै कुरा यहाँबाट पनि अवेरनेस हुन्छ है।
हजुर,
धेरै कुरा हाम्रो अब उद्देश्य पनि त्यो पनि हो है।
हो, हजुर,
त्यो प्रत्येक ठाउँमा गोर्खाहरूको, नेपालीहरूको विभिन्न ठाउँमा उहाँहरूको रहनसहन है, उहाँहरूको जीवनशैलीहरूमाथि पनि हामी बेला बेलामा कुरा गर्छौँ।
हजुर, रहन्छन्,
र अब बिस्तारै अगाडि अगाडि बढ्दै जाँदाखेरि तपाईँ त चलचित्र क्षेत्रको मान्छे है, तपाईँले अब मुभी गर्नुहुन्छ विशेष त है, अनि यो क्षेत्रमा तपाईँको यो रुचि कसरी बढेको हो त?
हजुर, हजुर। अब सबै कुरा भन्दा त एकदमै लामो जान्छ होइन, टाइम पनि धेरै खान्छ, किनभने छोटो मिठो भन्नु पऱ्यो।
हो, एउटा मतलब छोटो मिठो कुरामा आउँदाखेरि।
अब फिल्ममा चलचित्रमा मन नपराउने, त्यसमा उन इन्ट्रेस्ट नहुने त प्रायः मान्छे छैनन् भने सबैलाई मन पर्छै पर्छ होइन, हेर्नु पनि मनपर्छ, खेल्नु मनपर्छ, बनाउनु मनपर्छ, तर अब सबै जुर्नु पऱ्यो, त्यस्तो खालको हुन्छ।
हो, खेल्नु मनपर्छ। Right right.
मेरो चाहिँ भन्दाखेरि मेरो काकाको छोरा भाइ थियो, उत्तम चाहिँ थियो, अहिले पनि छ भाइ।
हजुर हजुर।
अनि ऊ भाइ फिल्ममा धेरै इन्ट्रेस्ट उसलाई, उसको लागि म कुद्दाखेरि अनि पछि मेरो एकजना साथीले मणिपुरमा
ए अच्छा।
1992मा उसले एउटा मणिपुरी गोर्खा भनेर डकुमेन्ट्री बनाएको थियो।
ओके।
16 mmको सायद त्यो भारतको पूर्वाञ्चलमा त्यो डकुमेन्ट्री पहिलो डकुमेन्ट्री हो, त्योभन्दा पहिले कुनै पनि डकुमेन्ट्री बनेको छैन।
अच्छा अच्छा अच्छा।
एकदमै मणिपुरको इतिहासलाई एकदमै बेस गरेर बनाएको छ।
हजुर।
त्यो बनाइसकेपछि उसले एउटा सङ्ग्राम भन्ने फिल्म बनाउँछु भनेर तर्खर गरे।
ए
तर्खर गर्दाखेरि मेरो भाइले पनि अब भने, दादा उसले फिल्म बनाउँदैछ मेरो साथीले, अनि तपाईँले यसो भनिदिनु न भन्दाखेरि अनि हामी त्यहाँ कुरा भयो। अनि साथीसित रामबहादुर खड्का उसको नाम चाहिँ, अनि उसित कुरा हुँदै गएपछि अब त्यो फिल्ममा जोडिँदै गयो, जोडिँदै गयो, जोडिँदै जाँदा जाँदा भरे अन्तिममा त त्यसको निर्माता त मै भइ परेछु कि।
राइट राइट। ए अच्छा अच्छा, निर्माता।
अचम्मको कथा होइन। पहिले चाहिँ अब साथी भाइको लागि पसेँ होइन, अनि अब त्यस्तै अब म चाहिँ अब विद्यार्थी स्टुडेन्ट लाइफदेखि नै म एलआइसीमा एजेन्ट पनि काम गर्थेँ, अलिअलि पैसाहरू पनि बनाउँदै हुन्थ्यो मसित।
हो। ए अच्छा। हजुर हजुर।
अनि गर्दै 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 भरे लास्टमा त फिल्म सिद्धिँदा, सुटिङ सिद्धिँदा त निर्माता त मेरै नाम पाएँ।
अच्छा।
त्यहाँदेखि मेरो त्यो जर्नी सुरु भयो फिल्ममा। अब त्यो फिल्म सकेपछि मेरो साथीले अलिकति उसको त्यस्तै आफ्नो बिजनेसले गर्दाखेरि फिल्म टक्कै छोडेर हिँडिदिए
ए अच्छा।
होइन। फिल्म छोडेर हिँड्थेँ, फिल्म सबै स्टुडियोमा छ, अब एडिटिङ गर्नु छ, डबिङ गर्नु छ, सबै काम छ, अब पोस्ट प्रोडक्सन केही गरेको छैन।
हजुर।
जसले खिचिरहेको छ ऊ चाहिँ मणिपुरी हो, फेरि उसलाई त नेपाली आउँदैन।
ओके।
अब सुटिङ गरेको चिज त एकजना बसेर उसलाई त त्यहाँ ट्रान्सलेट गर्नु पऱ्यो, कुन चिज के भन्दैछ, कुन चिज कहाँ, त्यो जोइन कसरी गर्नु पऱ्यो, कुन सिनदेखि कहाँ जानु।
हो।
अब म फेरि नयाँ परेँ, तर पनि मेरो त बाध्यता भयो, किनभने मेरो त पैसा लगानी गइसकेको थियो,
ओके।
प्रोड्युसर त भइसक्यो, म त भाग्नु पनि भएन।
तपाईँ एडिटरसित पनि तपाईँ बस्नुपर्ने भयो।
अनि त्यो एडिटरसँग बस्दै दिने काम गर्दै जोड्दै तल माथि गर्दै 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 त्यो फिल्म तपाईँको सङ्ग्राम त्यो जोडताड गर्दाखेरि 1-1.5 महिना लाग्यो। त्यति बेर लाग्दाखेरि धेरै अनुभव भयो मलाई त्यहाँ नि, अब
अच्छा। अनुभव तपाईँलाई त त्यो एउटा के ब्लेसिङ्स जस्तो पनि भयो, ट्रेनिङ पनि भयो एक प्रकारले।
ब्लेसिङ जस्तै भयो, ट्रेनिङ भयो। अनि ट्रेनिङ भयो, अनि त्यो सकेर फिल्म अब मणिपुरमा पहिलोचोटि फिल्म बनेको, अनि all Manipur video film festival पनि भएको थियो मणिपुरमा, त्यसमा नि हामीले एवार्डहरू, बेस्ट मुभीको एवार्डहरू पनि पायौँ हामीले।
ओके ओके।
अहिले सबै छ हामीसित प्रमाणपत्रहरू पनि। अनि त्यसको पछि गर्दै गर्दै गएपछि अब अलि एकखेप चस्को लाग्यो नि है।
हो।
अनि 1995 96तिर म अझै एउटा फिल्म बनाउनु पऱ्यो भनेर सोचेँ।
मणिपुरमै हुनुहुन्थ्यो त्यति बेला?
मणिपुरमा त्यति बेला हामी उहीँ थियो, यतातिर बाहिरको हामीलाई त्यति हावा थिएन।
अच्छा। हावा थिएन।
तर सङ्ग्राम फिल्म चाहिँ मेरो एउटा बिचमा मैले एउटा जोड्नु खोजेँ। त्यति बेला फिल्म बनाइसक्दाखेरि मणिपुर भाषा सङ्ग्रामी हुनुहुन्थ्यो आशारानी राई गुरुआमा है।
अच्छा।
आशारानी गुरुआमालाई एकदम माया गर्ने मलाई। अनि तिम्रो फिल्म चाहिँ कहाँ कहाँ देखाउने भन्यो, अब गुरुआमा कहाँ देखाउनु र भने सिक्किमतिर लिएर जानु हौ भन्नुभयो।
ए हजुर।
अब गुरुआमा मैले त कोही चिनेको छुइनँ, म कहाँ लिएर जानु भने, जाऊ न त्यति बेला नरबहादुर भण्डारी सर चिफ मिनिस्टर हुनुहुन्थ्यो, म चिठी लेखिदिन्छु जानु भन्नुभयो।
अनि उहाँ गुरुआमाले चिठी लेखिदिनु भयो। उहाँ गुरुआमाको चिठीको भरोसामा अब भिडियो क्यासेट थियो, दुईवटा क्यासेट बोकेर आएँ म।
ओके।
93मा है। अनि गएर सरकोमा गान्तोक गएँ, गान्तोक गएर यसो यसो गरेर एपोइन्टमेन्ट मिलाएर गएर भेटेँ, भेटेर चिठी दिएँ, चिठी पढ्नुभयो, ए अनि खोइ त भन्नुभयो। अनि मैले फिल्म दिएँ, सङ्ग्राम पो रहेछ त तिम्रो फिल्मको नाम त भन्नुभयो। हजुर सर भने मैले हेर्नु है।
ए अँ अच्छा हजुर, पार्टीको नाम पनि सङ्ग्राम हो नि त यो त।
अनि कुन सङ्ग्राम हो, मेरो सङ्ग्राम हो कि सङ्ग्राम सिक्किम सङ्ग्राम परिषद, अनि त्यहाँदेखि मेरो सङ्ग्राम हो कि के हो भन्नुभयो। होइन सर, यो अर्कै सङ्ग्राम हो भने। अनि त्यहाँबाट सरले अलिकति उहाँ पैसाहरू दिनुभयो।
ओके ओके
अनि के छ, मैले के मद्दत गर्नु सक्छु भने त्यति भिडियो क्यासेट थियो।
हजुर।
अनि त्यहाँबाट मैले कतिवटा क्यासेट ल्याउनु भएको छ भन्नुभयो। मैले अब ल्याउनु चाहिँ अलिक कम्ती बोकेको थिएँ कि मैले, अब त्यति मौकामा मेरो पनि त्यसै आयो।
अच्छा, त्यति बेला चाहिँ भिडियो टेप बिक्थ्यो है?
भिडियो टेपमा हुन्थ्यो, हजुर भिडियो टेप हुन्थ्यो, अडियो क्यासेट चाहिँ भिडियो हुन्थ्यो।
हजुर, अडियो क्यासेट बिकेको जस्तो भिडियो नै।
अब भिडियो प्लेयर हुन्थ्यो, भिडियो प्लेयरमा हेर्थेँ नि त घर घरमा।
अच्छा अच्छा अच्छा, ओके ओके, हजुर हजुर।
अनि हामी चाहिँ भिडियो क्यासेट बनाएर भिडियो नै दिन्थ्यौँ, हलमा पनि देखाउँथ्यौँ।
ओ अच्छा अच्छा,
अब यस्तो बाहिर आउँदाखेरि चाहिँ अब त्यहीँ हलमा देखाउने कुरो भएन भनेर हामीले चाहिँ भिडियो क्यासेटै दिन्थ्यौँ।
Right right.
अन्त सरले भन्नुभयो कतिवटा लिएर आउनुभएको छ भन्नुभयो। मैले 32वटा। ए तपाईँ त मणिपुरदेखि प्लान गरेर आउनुभएको रहेछ त भन्नुभयो, किन 32जना एमएलए भन्दाखेरि सबैलाई ल्याउनु भयो भनेर सोच्नुभयो सरले।
अँ आमामा, टकटक मिलेछ त हौ यो त।
मिलेको। तर वास्तवमा मैले 32 ल्याएकै थिइनँ कि, मैले दुईवटा मात्रै थियो, किन मलाई थाहा थिएन नि त।
ए अच्छा, हजुर हजुर।
सरले मलाई एउटा पैसा दिनुभयो, त्यहाँबाट म सिलगढीमा आएर फेरि 30वटा डबिङ गरेर लगेर अनि सबै दिएँ कि मैले।
ए हजुर हजुर।
अनि त्यसरी त्यो फिल्मदेखि मलाई एउटा राम्रो इन्करेज पनि आयो। त्यहाँबाट तपाईँको आसाममा गुवाहाटीमा मणिकुमार सुब्बा त्यति बेला एमएलए हुनुहुन्थ्यो, उहाँलाई भेटेँ, उहाँले पनि मलाई राम्रो नै रेस्पोन्स दिनुभयो।
प्रोत्साहन। हजुर हजुर। ओके।
अनि त्यसको पछि गएर यतिकै बस्दा बस्दा अनि एउटा फिल्म बनाउनु पऱ्यो भनेर सोचेँ। अब फिल्म बनाउँ त बनाउँ, कसरी बनाउँ, कथावस्तु कहाँबाट ल्याउँ भनेर सोचेँ। कथा पनि आफूलाई त्यत्रो धेरै अब उसमा थिइनँ म।
हो नि।
अनि कसो कसो गर्दाखेरि त्यो एडिटर चाहिँ त्यो मेरो क्यामराम्यान पनि थियो, साथी चाहिँ एकदम साथी त्यसो भइरहेको थियो। अनि उसलाई मैले एउटा सानो कथा सुनाएको थिएँ। अब हामी चाहिँ यो फौजी लाइनमा बस्दाखेरि त्यस्ता धेरै नेपाली, अब फौजीमा चाहिँ त्यहाँ तपाईँको 90% नेपालीहरू हुन्थे होइन, गोर्खाहरू हुन्थे।
अँ हो फौजी।
अनि त्यो कहानीहरू कथा सुनेको थिएँ र मैले त्यो कथाबाटै एउटा उसलाई भनेको थिएँ, तैँले अस्ति एउटा यस्तो कथा भन्थिस् नि, तँलाई याद छ भन्नुभयो। अँ भने, हो त्यो कथा लेख, त्यसमा फिल्म बनाउँ भने
अच्छा।
हेर्नु है। अनि मैले वान लाइन लेखेँ। वान लाइन लेखेपछि मैले हाम्रो आलोक गौतम मास्टरजी हुनुहुन्छ, गुरुबा भन्छु म, जुनु गौतमको पिताजी, अनि गुरुबालाई भने मैले यो फिल्म बनाउने, यसमा कथा लेखिदिनुहोस् भने।
हजुर। ए हजुर।
अनि उहाँले सबै स्क्रिप्ट लेखिदिनु भयो। अनि उहाँको के अरे श्रीमती उमा गौतम अनि म दुईजनाबाट प्रड्युस गरेँ। मैले डाइरेक्टर, स्क्रिप्टहरू, स्टोरी सबै निकालेँ। अनि त्यो फिल्म चाहिँ तपाईँको अलमोस्ट मणिपुरमा राम्रो चल्यो, हलमै पनि राम्रो गयो, 25 दिन चल्यो, कहीँ काङ्लाथिमीमा 25 दिन यस्तो यस्तो गरेर चलायो, धेरै मान्छेहरू आए पनि एकदमै रियलिस्टिक नै खालको स्टोरी थियो।
ए अच्छा।
अनि त्यति बेला फौजी लाइफमा, फौजी र एउटा फ्यामिलीमा थियो कि त्यो चाहिँ एउटा फ्यामिली र फौजी र उसको फ्यामिलीको बिचको थियो एउटा, यो प्योरली ड्रामा हो, यो ड्रामा प्ले छ यो।
त्यो फौजी लाइफमा आधारित? हजुर हजुर। अच्छा।
अब कथा चाहिँ भन्दाखेरि त्यतिकै हुँदैछ।
ठिकै छ।
अनि त्यसले गर्दाखेरि त्यो क्यासेट म खुइमामा जाँदाखेरि तपाईँको सिपी गिरी, चन्द्रप्रकाश गिरी भाइले सुन्नुभएको होला नाम।
ए अच्छा। हजुर
त्यति बेला अङ्कल के हुनुहुन्थ्यो, आइजिपी हुनुहुन्थ्यो होला,
हजुर।
इन्सपेक्टर जेनरल पुलिस हुनुहुन्थ्यो नागाल्यान्डमा। अनि अङ्कललाई मैले त्यो क्यासेट दिएको थिएँ। त्यो क्यासेट हेरेर उहाँलाई मन परेर उहाँले मलाई सेकेन्ड थर्ड चान्स दिनुभयो,
अच्छा।
म कसरी भनौँ भनेर फिल्म जुन मैले बनाएँ। अङ्कलले मलाई बोलाएर भन्नुभयो कि विनोद भाइ म एउटा फिल्म बनाउने, राम्रो कथा लिएर आउनुहोस् भन्नुभयो।
हजुर।
अनि राम्रो कथा भन्दा चाहिँ अब कथा चाहिँ कसको राम्रो हुन्छ भन्ने भयो। फेरि हेर्नु है, कथा त अब राम्रो चाहियो, अब मेरो कथा चल्दैन भएन त्यहाँ है।
हो, कस्तो कथा चाहिँ राम्रो हुन्छ अब है।
त्यहाँबाट लागेँ म, लाग्दै लाग्दै म काठमाडौँ पुगेँ। काठमाडौँ गएँ, पहिलोचोटि हो मेरो काठमाडौँ गएको। त्यति बेला अविनाश श्रेष्ठको एउटा कथा ल्याएँ मैले, रगतको नाता भनेर।
Okay okay okay.
दाइसित मैले त्यो मागेँ। त्यति बेला हाम्रो बिबी विश्वकर्मा दाइ थियो, उहाँसित पनि कहाँ कहाँबाट कनेक्ट भयो। उहाँले नि एउटा दुई दिशा भनेर एउटा उहाँको एउटा कथा थियो, फिल्म बनाउने दिनुभएको थियो।
ए अच्छा अच्छा अच्छा।
अनि त्यसो गरेर दुई तिनवटा कथा मैले जम्मा गरेँ, गएर सरलाई गएर दिएँ। दिँदाखेरि सबै पढ्नुभयो, सरले त्यति मन पराउनु भएन, होइन अलिक अर्कै खालको देऊ न, अलिकति रियलिस्टिकवाला कथा देऊ न, त्यसमा बनाउन भन्नुभयो। अब मेरो दिमागमा आएन। अनि त्यति सोच्दा सोच्दा गएर मेरो एकजना भाइ थियो, उत्तमलाई लिएर गएको थिएँ म कोहिमामा।
कसो कसो गर्दाखेरि मैले एउटा मलाई नि अलिकति यो स्टोरी लाइनअप चाहिँ गर्नु साह्रो मनपर्छ। केही चिजको पनि स्टोरी केही भेटायो भने त्यसलाई लाइनअप गर्ने, त्यसलाई एउटा फिल्मको नजरले हेर्ने एउटा मेरो त्यो एउटा छ क्या त्यो बानी।
बिल्डअप गर्नु।
अनि मैले एउटा यो तपाईँको बम्बई जाँदाखेरि भनौँ एउटा ब्रोथेलमा, वेश्यालयमा धेरै नेपाली केटीहरू हुन्छन् त्यहाँ। त्यसमाथि मैले एउटा कथा बनाएको थिएँ, बनाएर दिमाग राखेको थिएँ त्यतिकै, तर मैले त्यो कतिको जेन्युननेस हुन्छ भनेर थाहा थिएन र मैले त्यसलाई भनेकै थिइनँ।
भेटाउनु भयो, बनाउनु भयो। अच्छा।
त्यसपछि के थियो भने गाउँ बस्तीदेखि हाम्रो चेलीबेटीलाई फकाएर फुल्याएर कसरी चाहिँ लान्छन्, कसरी बेच्छन्
हो नि।
भनेर यसमाथि आधारित कथा थियो मेरो। अनि मैले अङ्कललाई यो सुनाएँ, सुनाउनु बित्तिकै भन्नुभयो यसमा चाहिँ बनाऊ, यो चाहिँ राम्रो तिम्रो कथा भन्नुभयो।
यो एकदम रियलिस्टिक, फेरि समाजमा घटिरहेको जनचेतना पनि हुने मूलक, हजुर, काम लाग्ने।
हजुर, जनचेतना पनि आउने, हजुर। अनि यसमा अनि काम लाग्ने यसमा चाहिँ बनाऊ भन्नुभयो। अब यसमा त केही पनि छैन, जति छ मेरो दिमागमा छ, अब मसित लेखेको केही छैन। अनि फेरि लेख्न थालेँ। अनि फेरि आलोक मास्टरजीलाई लेख्नु लगाएँ, लेख्नु लगाएर सक्यौँ। अनि सकेपछि सरले त्यति रुचाउनु भएन, अझै राम्रो लेख्नुपर्छ भन्नुभयो। फेरि सरले कहाँ कहाँदेखि खोज्दै खोज्दै तपाईँको खरसाङमा आइके सिंह सर हुनुहुन्थ्यो, अहिले त बित्नुभयो हो, सरसित कनेक्ट भएछ नि, सरलाई उहाँलाई लेख्नु लाउनु भयो।
ए अच्छा, Okay okay.
उहाँलाई लेख्नु लगाएपछि सरले उहाँले लेख्नु लगाएपछि त्यो पढेर फेरि पनि मन पराउनु भएन। हेर्नु है, फिल्म बनाउनु लागिरहेको छौँ हामीहरू, त्यो कथा नै फाइनल गर्न सकेको छैनौँ क्या त्यहाँ।
अच्छा।
आइके सिंह सरले लेख्नुभयो, अनि लेखेपछि पनि मन परेन भन्नुभयो। त्यहाँबाट त अब कथा नै मन परेको छैन, आगे त बढ्ने कुरो भएन। अनि कसो कसो गर्दाखेरि एक दिन कोहीमा मैले सरलाई भने, एकजना सिलगढीमा एकजना राइटर हुनुहुन्छ, उहाँसित म एकखेप कुरा गर्छु, उहाँलाई ल्याएर लेख्नु लगाउँ, उहाँसित भयो भने फाइनल हो सर, नभए अर्कै कथा खोजौँ भने ल्याउनु नि त भन्नुभयो।
अच्छा।
त्यति बेला मेरो मुक्ति बराल सरसँग मेरो अलिकति परिचय थियो।
ए मुक्ति प्रसाद।
मुक्ति सरलाई यहाँदेखि कोहिमा लिएर गएर 15 दिन राखेर, घरमा राखेर, क्वार्टरमा राखेर लेख्नु लगाएँ
अच्छा। कथा।
कथा, होइन स्क्रिप्ट माने संवादहरू।
अच्छा, संवादसित।
मैले यता पटकथा त मैले लेखिसकेको थिएँ, स्क्रिन प्ले गरिसकेको थिएँ, सिर्फ मलाई संवाद भर्नु थियो
अच्छा, संवाद तपाईँ आफै लेख्नु हुँदैन? अच्छा, त्यो डायलग्सहरू चाहिँ उहाँले लेख्नु।
उहाँलाई। अनि त्यो गर्दाखेरि सरले लगाएर लेखिसकेपछि चाहिँ अनि लास्टमा फाइनली त्यो ओके भयो। यो 2000को कुरा हो, 2000को।
अच्छा, त्यो के टाइटल के थियो?
म कसरी भनौँ
म कसरी भनौँ। अच्छा
2000देखि स्टार्ट भएको यो।
अच्छा,
मैले अघि 95 96मा प्रेम प्रत्याश सकेँ, 2-3 साल ग्याप भयो, त्यही कुरामा चलिरहेको थियो।
हजुर हजुर,
अनि 2000मा गएर 2000 लास्टतिर हाम्रो फाइनल भयो। अनि त्यसको बादमा अब त्यति बेला चाहिँ अब तपाईँको अडियो क्यासेटको पनि भ्यालु थियो नि त, गीत अब मेरो फिल्ममा कसले गीत गाउँदैछ, कसले कस्तो को सिङ्गर हो, यो हो, कहाँ रेकर्डिङ गरेको, धेरै नै मान्यता थियो कि हो।
हो, अडियो क्यासेट चल्थ्यो। अँ, हो हो,
अनि त्यति बेला अब हामीले फिल्मको के अरे गीतको लागि सबै गीतहरू बनायौँ। मैले मेरो चाहिँ प्रायः प्रायः सङ्ग्राम भयो, प्रेम प्रतीक्षा भयो, म कसरी भन्नु चाहिँ म मणिपुरमै गरेँ क्या मैले धेरै जसो। मेरो साथीहरू थिए, जस्तो गीतहरू अब प्रकाश शिवाकोटीले सङ्ग्राम पनि गीत लेखे, म प्रेम प्रतीक्षा पनि लेखेँ।
सबै काम। अच्छा अच्छा, राम्रो, मलाई उहाँको लेखाइ राम्रो लागेको छ।
हजुर हजुर।
त्यसबारेमा अहिले हामी कुरा गर्छौँ। हजुर
अनि त्यहाँबाट गीतहरू लेखिसकेपछि अब यसको त्यति बेला चाहिँ एउटा के थियो भने यो म्युजिक डाइरेक्टर भनेको चाहिँ यो सबै अल इन अल हो भनेर सोच्थ्यो क्या हामीहरू।
हजुर हजुर।
त्यसको डिफ्रेन्सेस अब म्युजिक एरेन्जर पनि हुँदो रहेछ, म्युजिक डाइरेक्टर, त्यो त्यति दिएर त्यति आइसकेको थिएन हो।
अँ अँ,
अनि हामी काठमाडौँ गयौँ, प्रकाश शिवाकोटी, म, एकजना मेरो भाइ महेश थापा, हामी चारजना काठमाडौँ गयौँ गीत रेकर्डिङ गर्नु।
अच्छा।
अब गयौँ त गयौँ, कसलाई गराउने हो। अनि त्यहाँदेखि होटलमा बसेको छौँ, सोच्दा सोच्दा कता कताबाट मसित फणिन्द्र राईको नाम आयो, नाम आएपछि उसलाई भेट्नु, उसले राम्रो एरेन्ज गरिदिन्छन् भन्नुभयो।
अच्छा, परिचय भयो, नाम आयो।
अनि त्यहाँबाट खोज्दै गयो, त्यति बेला ड्रिम स्टुडियो थियो, ड्रिम स्टुडियोमा पनि दाइसित भेट भयो हाम्रो। भेट भएर यस्तो यस्तो छ भन्दाखेरि उहाँले मेरो 5वटा गीतको म्युजिक एरेन्ज गरिदिनु भयो। अनि त्यति बेला मै काठमाडौँ बस्दै
फणिन्द्र राई दाजु त धेरै चर्चित पनि हो, धेरै सिनियर पनि, धेरै राम्रो गर्नु, अझै पनि राम्रो गर्नुहुन्छ, अझै पनि हुनुहुन्छ।
सिनियर पनि चर्चित पनि त्यति बेला राम्रो एरेन्ज गर्नुहुन्थ्यो। अनि गर्नुहुन्छ, अहिले त बिचमा अलिकति काम गरेको छुइनँ मैले।
हजुर हजुर।
अनि त्यो 5वटा मेरो गीत गरिदिइसकेपछि अनि आनन्द कार्की, शर्मिला बरदेवा, उहाँको चाहिँ मैले गीत उहीँ रेकर्डिङ गरिहालेँ।
अँ, अच्छा अच्छा।
अनि त्यति बेला हाम्रो मणिपुरको सरिता गजमेर, उहाँलाई मैले काठमाडौँ लिएर गएको, उहाँलाई मैले इन्ट्रोड्युस गरेको प्रेम प्रतीक्षामा।
अँ, सरिताजी। Okay okay okay.
प्रेम प्रतीक्षामा मैले मणिपुरकै सिङ्गर थिएँ सबै। अनि त्यति बेला सरिता गजमेरलाई पहिलोचोटि मैले
इन्ट्रोड्युस गर्नुभएको
इन्ट्रोड्युस गरेको नेपाली गीत सङ्गीतमा त्यो प्रेम प्रतिष्ठामा।
जगतमा।
अनि त्यसको बादमा उसलाई काठमाडौँ लिएर गएँ।
अच्छा।
काठमाडौँ लगेर उहाँ गएर उसको गीत आनन्द कार्कीसित तपाईँको एउटा गीत रेकर्डिङ गऱ्यौँ।
ए
सकेपछि अनि अङ्कलले फेरि भन्नुभयो, रको गीत रेकर्डिङ नगर्नु भन्नुभयो। किन भने मैले, रको बम्बईमा गरौँ भन्नुभयो।
अच्छा।
त्यसो भन्नुभयो भने म होटलमा गएर छक्क परेँ क्या। हामी सोचेँ नि प्रोग्रेसिभ हो नि त, अब मैले सोचेँ नसोचेको चिज हो नि त।
हो।
अब मेरो प्रड्युसरले मलाई उहाँ जाउँ यो जाउँ भने त मेरो लागि त भयङ्कर ठुलो कुरो भयो, गर्वको कुरो भयो नि त।
हो।
अनि मैले ल भने, अनि सबै गरेर सकेपछि अनि मणिपुर फर्केँ म। म मणिपुर फर्केँ। फर्केपछि 2 महिनापछि अङ्कल फोन गर्नुभयो, म भोलि बम्बई जाँदैछु, तिमी बम्बई आउनु भन्नुभयो। अनि म इम्फालदेखि डाइरेक्ट फ्लाइट लिएर बम्बई गएँ। बम्बई गएर अनि हामी गीत रेकर्डिङमै अङ्कल उहाँ जानुभयो, अनि मलाई बोलाउनु भयो।
अच्छा।
अनि उहाँ गयौँ। अनि उहाँ गएर अनि हामीले कसलाई गीत रेकर्डिङ गराउने, को सिङ्गर कसलाई लिने भनेर मैले सोधेँ। हामी उदित नारायणलाई लिउँ न भन्नुभयो। उहाँले आफै कन्ट्याक्ट गर्नुभयो। उदितजीको घरमा गयौँ, सबैलाई भेटघाट गऱ्यौँ अनि त्यो उहाँको गीत दुईवटा गीतको लागि मैले एप्रोच गरेँ। अनि त्यहाँबाट स्टुडियोमा आएर गरेपछि उहाँको दुईवटा गीत थियो। अनि एउटा गीत साधना सरगमले गाउनुभयो, पूर्णिमा दिदीले एउटा गाउनुभयो। अनि दुईवटा गीत त्यहाँ सक्यो। अनि उदितजीको दुईवटा गीत थियो। उदितजीलाई चाहिँ फेरि पर्खिँदा पर्खिँदा कि टाइम पाउन यति गाह्रो भयो नि,
अलिक ढिलो आउनुहुन्छ, किन म पनि मुम्बईमा केही साल काम गरेको त रेकर्डिस्ट थिएँ नि त।
ढिलो। हजुर, अँ
रेकर्डिङ गर्दाखेरि उहाँको 2 बजी छ भने 4 बजी 5 बजीतिर आइदिनु हुने। अनि फेरि उहाँको अर्को चाहिँ आफ्नै आफै फोन उठाएर अरू कसैको आवाजमा बोलिदिनु हुने, उहाँको एउटा अर्कै उदितजी त नै हे भनेर क्या हुन्छ नि, त्यो प्रकारले यो गर्नुहुन्थ्यो।
हजुर, अँ अँ
एउटा जस्ट एउटा बिचमा आइहाल्यो कुरा।
अँ अनि मैले दुईवटा गीत सरलाई भनेँ। अनि आज पर्खिँदा पर्खिँदा कमसेकम 10 दिन भयो।
हजुर।
जहिले स्टुडियोमा गयो, भोलि आउने भाइ हामी भन्नुहुन्थ्यो, आउनुहुन्न थियो। अनि त्यसो गर्दा गर्दा त्यो स्टुडियोवालाहरू पनि, सर आप क्यों के अरे उदितजीको पछि जा रहे हो, और भी तो बहुत सारे सिङ्गर है भने, कौन है भने मैले।
अँ
अब मलाई दिदी, अनि उसले सट्टै त्यो स्टुडियोमा सबैको नाम रहेछ कि।
हजुर।
अनि त्यति बेला चाहिँ मलाई सान एकदम मन पर्थ्यो। सानको नम्बर देखेँ हो, सानको नम्बर दिनु, सानलाई भन्दा हुँदैन भनेको त फोन गर्नु न भने उसले फोन नम्बर लगाइदियो, ऊ रेडी भयो अरे। अनि सान आइपुग्यो। सान आउँदा त्यही दिन फेरि उदितजी पनि आइपुग्नु भयो।
ल।
एकै दिन कि एकैचोटि दुईजनाको भयो जम्काघट फेरि। अनि कसो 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 गरेर मिलाएर अनि एउटा गीत चाहिँ सानलाई गाउनु लगाएँ मैले, टाइटल सङ चाहिँ म कसरी भन्नु भन्ने गीत। अनि एउटा चाहिँ उदितजीले गाउनुभयो। गाइसकेपछि मलाई के भन्नुभयो, होइन विनोदजी मैले त दुइटै गीत गाउनु पर्ने होइन र भन्नुभयो कि।
ए।
होइन सर तपाईँ यसो यसो भयो, मैले एउटा गीत चाहिँ सानजीलाई गाउनु लगाएँ भने। अन्त अबदेखि त्यसो नगर्नु ल भन्नुभयो जानुभयो कि। त्यसरी गीतहरू पनि मैले एकदमै सोचेको भन्दा माथि भएको कि त्यसमा चाहिँ।
हो। अब तपाईँ सोच्नुहोस् त, तपाईँलाई कहाँ कसैले जबरजस्ती प्रड्युसर बनाएको, जबरजस्ती एडिटिङमा पनि बस्नुपर्ने, बिस्तारै बिस्तारै गएर लास्टमा है त्यो एउटा होइन कति कुरा ईश्वरको इच्छा पनि हुन्छ नि त, मान्छेलाई कुन कामको लागि आएको छ भन्ने त्यस्तो पनि हुँदो रहेछ।
अनि पर्ने हजुर, यो चाहिँ एकदमै मेरो हो। हजुर हुन्छ, हुँदो रहेछ। यो चाहिँ मैले माने, किनभने मैले अब त हुन त कन्टिन्युटी गरिरहेको थिएँ, तर अङ्कल चाहिँ मेरो लागि चाहिँ एकदमै ऊ नै हुन् कि यो फिल्ममा चाहिँ मेरो लागि चाहिँ करियरमा चाहिँ एकदम ठुलो योगदान उहाँको छ, कन्ट्रिब्युसन।
हो।
किन बम्बई लानुभयो, यो गर्नुभयो।
हजुर हजुर।
अब त्यति बेर उत्तम प्रधान, दर्पण छाया हिट भएर बसेको मान्छे।
ए हजुर।
अनि मैले एक्टर कसलाई खेलाउने भन्दाखेरि अङ्कल आफै हुनु उत्तम प्रधानलाई खेलाउन भन्ने क्या। अनि मैले उत्तम प्रधानलाई फोन गरेर उत्तम प्रधान रेडी गरिदिनु भयो एक्टरमा।
अच्छा।
अनि एक्ट्रेस चाहिँ उही नागाल्यान्डको त्यति बेला मिस नर्थ इस्ट भएको थियो, त्यसमा अनिता लामा भनेर थियो, उसले खेल्नुभयो।
ए
अनि सिलगढीदेखि धेरै मान्छे लगेँ मैले, मुक्ति बराल लगेँ, सर जानुभयो, त्यहाँबाट तपाईँको टिकम शर्मा, कमल राई, अनि यसरी एकजना कमेडियन हुन्छ नि, के नाम थियो यहाँ सिलगढीकै, गरेर यहाँबाट धेरै मान्छे लग्यो।
ओके। ए अच्छा अच्छा। धेरै लानुभयो।
अनि सुटिङ पनि तपाईँको के अरे मणिपुरदेखि सुरु भएको, मणिपुर, नागाल्यान्ड, आसाम, मेघालय, दार्जिलिङ अनि सिक्किम सबैतिर सुट गरेको छरियो पुरै।
सबैतिर छरियो।
त्यति बेर मैले एउटा उदितजीको गीत छ, पर्ख मायालुमा आउँदैछु तिमीलाई भेट्नुलाई भन्ने गीत, त्यो चाहिँ मलाई यो दार्जिलिङको टोय ट्रेनमा सुटिङ गर्नु साह्रै मेरो इच्छा थियो कि हो।
ए
अनि मैले अङ्कललाई भने, अङ्कल यो गीत त टोय ट्रेनमा सुट गरौँ न भने, हुन्छ रेडी गर नि त भन्नुभयो। भयो त्यो टोय ट्रेनको त्यो ट्रेन रिजर्भ गर्नु पर्दो रहेछ।
अच्छा।
अनि त्यो ट्रेन रिजर्भ गर्दा चाहिँ कहाँबाट रिजर्भ हुन्छ, के हुन्छ भन्दाखेरि त्यो त कटिहारमा गएर रिजर्भ गर्नुपर्दो रहेछ। त्यो ट्रेन रिजर्भ गरेको मात्रै 5 लाख रुपियाँ माग्यो हामीलाई।
ए ओके।
किन त्यो हल गर्नुपर्छ, अब दिनभरि लाग्छ नि हामीलाई है।
हो हो।
अनि त्यो गर्दा यस्तो धेर भयो भने अनि भरे अब कमल राई सरसित सल्लाह गरेर कसरी गरौँ भन्दाखेरि यो पोर्सन चाहिँ हामी यसरी गर्ने भनेर एउटा मिलाएर अनि त्यो तिन धारेमा सुट गऱ्यौँ क्या हामीले त्यो।
ए
अहिले पनि छ त्यो गीतहरू, युट्युबमा पनि भेटिन्छ, पर्खमाइलो हुने हो। त्यसरी अनि हामी अब सिक्किम पनि गऱ्यौँ, तपाईँको दार्जिलिङ कहीँ पनि छोड्यौँ न।
अब यसरी कुरा गर्दै जाँदा है, तपाईँ त मणिपुरमा हुनुहुन्थ्यो होइन?
हजुर। हजुर
अब मणिपुरबाट अहिले सिलगढीमा हुनुहुन्छ।
हजुर।
त्यहाँबाट सिलगढी चाहिँ के कारणले आउनुभयो कि यो यही सब काममा सजिलो होस् भनेर एउटा बेस चाहिँ सिलगढी बनाउनु पर्ने रहेछ सबैतिर? अब भन्नुभयो नि मणिपुरबाट सिक्किम पनि यता पनि चारैतिर जानु अलिकति गाह्रो पनि हो ट्राभलिङ पनि, अब सिलगढीबाट चाहिँ सजिलो हुन्छ भनेर हो कि?
हजुर। गाह्रो पनि। वास्तवमा त्यो पनि हो हुन त, तर पनि मेरो अर्कै आफ्नो अलिकति यहाँ माटोको काम थियो, जग्गा लिएको थियौँ हामीले।
अच्छा अच्छा।
अनि जग्गा एक्चुअली त्यो आफूले लिएको जग्गामा अलिक लफडा लाग्यो, अनि म चाहिँ त्यो लफडा लागेको जग्गालाई मिलाउन आएको 2012मा।
ए ए ओके।
2012मा आएँ, तर 12मा आउँदा त्यो जग्गा मिलाउँदा मिलाउँदा एकदम समय लाग्यो कि, अनि त्यो मेरो बसोबासो यति भयो नि।
अब त्यो मिलाउँदा यतै बस्नुपर्ने भयो बिस्तारै।
मिलाउँदा अब आज मिलाएर फट्टै हिँड्नु नमिल्ने, अनि बस्दा बस्दा यतिकै नै यति नै बसिरहेको छु अहिलेसम्म।
अब मिलिसक्यो?
अहिले त मिलिसक्यो, अहिले त मिलिसक्यो, आफू पनि यतै मिलिसक्यो।
मिलिसक्यो है। अब उता फर्किनु हुँदैन?
फर्किनुभन्दा पनि अब घर त उहीँ छ, अहिले पनि मूल घर उहीँ छ, आमाहरू उतै हुनुहुन्छ, भाइहरू उतै छन्।
मूल घर? हजुर।
अनि अहिले पनि मेरो भोटर कार्ड, आधार कार्ड उहीँकै छ, उतैतिर नै छु अहिलेसम्म।
ए अच्छा।
त्यो चाहिँ छाडिसकेको छुइनँ मैले।
मणिपुरको मायाले छोडेको छैन म हो।
छ छैन। अब जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो। अब अहिले हेर्नु मान्छेले भन्छ नि जन्मस्थल पक्रेर त बस्नु सकिँदैन, आफ्नो आफ्नो पेसाले पनि गर्छ होइन।
राइट राइट।
कतिपय मणिपुरदेखि जन्मेका मान्छेहरू आज भाइहरू छन्, दाजुहरू छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही ठुल्ठुलो अब त्रिभुवन युनिभर्सिटीमा पनि लेक्चरर छन्, कोही कहाँ छन्, कोही कहाँ छन्। त्यो त समयअनुसारले आफ्नो कामले पनि मान्छेलाई
ठिकै हो।
लाँदो रहेछ क्या त।
हजुर हजुर।
अनि म अब यता मेरो त्यो पनि भयो, अनि यता जुन मेरो रुचि चाहिँ अलिकति मलाई यहाँ फर्किलो भयो, कामहरू गर्नु सजिलो पनि भयो, अनि त्यसले पनि मलाई यतिकै त यहीँ बाँधेर राख्यो।
अच्छा, तपाईँलाई अब यो चलचित्र बनाउँदाखेरि चाहिँ स्क्रिप्ट ज्यादा महत्त्वपूर्ण लाग्छ कि भिजुअल ज्यादा महत्त्वपूर्ण लाग्छ?
अब भिजुअल चाहिँ के हुन्छ भने स्क्रिप्टमा डिपेन्ड गर्छ भिजुअल कस्तो हुन्छ भनेर।
हजुर हजुर।
त्यसले स्क्रिप्टमा अगर तपाईँको अब स्क्रिप्टै राम्रो छैन, कथावस्तु राम्रो छैन, कथाको साथमा स्क्रिप्ट राम्रो छैन भने भिजुअल त आउँदै आउँदैन।
हो नि।
भिजुअल त अब स्क्रिप्ट त राम्रो हुनु पऱ्यो, स्क्रिप्टले मागेको चिज हुनु पऱ्यो, तब त हामीले भिजुअललाई ल्याउने हो।
राइट।
अब जब भिजुअलले अब स्क्रिप्टै राम्रो छैन भने त तपाईँले जबरजस्ती केही चिजलाई नि हाल्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि स्क्रिप्ट चाहिँ इम्पोर्टेन्ट हो, सबैभन्दा ठुलो कुरो।
तपाईँको अन्तिम चलचित्र तपाईँले मा काम गर्नुभएको भनेको जीवन काँडा कि फूल हो।
हजुर।
अनि यो सब्जेक्ट किन छान्नुभयो? कसरी तपाईँले झमक घिमिरेसम्म चाहिँ तपाईँको यात्रा कसरी पुग्यो त?
यहाँ चाहिँ फेरि अब मेरो
झमक घिमिरे भन्दाखेरि त एकजना प्रख्यात साहित्य सर्जक उहाँ हुनुहुन्छ है, उहाँको जीवन आफैमा एउटा प्रेरणा अलरेडी है।
हजुर साहित्य हजुर।
तपाईँलाई कसरी त्यो उहाँको जीवनले कसरी छोयो?
अब साँचो कुरो गर्नु हो भने मैले अब झमकजीको नाम सुनेको पनि थिइनँ, मलाई त्यो उहाँको बारेमा केही थाहा पनि थिएन।
हजुर हजुर
अब म यहीँ बस्थेँ, मेरो बस्दाखेरि म चाहिँ के भने अघि मैले भने अब पहिले हामीले सानोमा नेपाली त्यति नपढेकोले गर्दाखेरि मलाई नेपाली चाहिँ पढ्नुमा चाहिँ रुचि, नेपाली पत्रिका हिमाली दर्पण चाहिँ म एकदम रेगुलर पढ्ने, अहिले पनि पढ्छु, पहिले जहिलेदेखि सिलगढी आएदेखि म पढिरहेको छु।
हजुर।
त्यसमा 2012को मलाई एक्ज्याक्टली डेट त मैले मेरो डायरीमा नोट छ, 12को त्यसमा एउटा आर्टिकल थियो, जीवन काँडा कि फूल पढेर झमक घिमिरेलाई भेट्नु धनकुटा गएँ भनेर बिन्दिया सुब्बा दिदीको आर्टिकल।
ओके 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 हजुर हजुर हजुर।
यो चाहिँ मेरो यो टर्निङ पोइन्ट हो कि यहाँनिर चाहिँ हेर्नु है कस्तो एउटा अचम्म कुरो।
ए अच्छा।
अब मलाई थाहा छैन झमक घिमिरे को हो, मलाई यो पनि थाहा छैन बिन्दिया सुब्बा दिदी को हुनुहुन्छ, कोही पनि चिन्दिनँ म।
राइट राइट राइट।
जस्ट आर्टिकल पढेँ, आर्टिकल पढिसकेपछि मलाई मेरो एउटा मनमा आयो कि किताबमा के चाहिँ लेखेको छ र त्यस्तो टाढो धनकुटा भेट्नु जानुभयो, त्यो किताबमा के छ भन्ने कुरो मलाई एउटा जिज्ञासा भयो त्यहाँनिर।
हो नि।
अनि 2012मा त्यो भएपछि म कसो कसो गर्दाखेरि एक दिन काँकरभिट्टा पुगेँ।
कामले जाँदाखेरि त्यहाँ एउटा किताब पसलमा मैले त्यहाँ अब नाम धेरै दिन भइसकेको थियो, नाम पनि बिर्सेको थिएँ। दाइ काँडा कि फूल छ भने, म भित्र हाँसेँ, काँडा कि फूल होइन भाइ, जीवन काँडा कि फूल हो भन्नुभयो। एकछिन हँसाइ पनि भयो त्यहाँनिर होइन।
हजुर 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 हजुर।
दिनुहोस् न भने, अनि दिनुभयो, अनि लिएर आएँ, किनेर लिएर आएँ, घरमा आएर पढेँ। एकचोटि पढेँ, दुईचोटि पढेँ, त्यति बेर मेरो आँखाबाट आँसु के त रोकिएन।
हो नि,
यति मलाई एउटा एकछिन छोयो क्या त्यो चिजले नि है, यति पावरफुल छ कि अब हामी यस्तो राम्रो सब चिज भएको, हात खुट्टा छ, सबै छ, हामी बोल्नु सक्छौँ, हिँड्नु सक्छौँ, सबै गर्नु सक्छौँ, र पनि हामीले जीवनमा केही गरेका छैनौँ।
पावरफुल छ नि स्टोरी। हो नि।
झमकजीसित न त बोल्नु सक्नुहुन्छ त न हिँड्नु सक्नुहुन्छ, न हात चल्छ न खुट्टा चल्छ, र पनि उहाँले यत्रो 9-9, 10-10वटा किताब लेख्नुभएको छ, सबै चिज गर्नुभएको छ। त्यो किताब पढेर मलाई धेरै नै छोयो क्या त्यहाँनिर छोयो। अनि त्यतिकै मैले पढ्दै गएँ, पढ्दै गएँ, दुईचोटि तिनचोटि पढेँ। त्यहाँदेखि मणिपुर गएँ म, काम थियो, किताब सँगै बोकेर गएँ।
हजुर।
अनि बोकेर अनि मणिपुरमा अनि एउटा हाइलाइटर किनेँ।
ए अच्छा।
हाइलाइटर मैले फिल्म बनाएँ भने चाहिँ यो के चाहिँ फिल्ममा हाल्नु सक्छु, म के हाल्नु सक्दिनँ भने म हाइलाइटिङ गर्नु थालेँ त्यहाँबाट। त्यति बेला मैले यता कसैसित कुरा गरेकै छुइनँ, मैले हाइलाइटिङ गर्दै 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 पछि सिलगढी आइपुगेँ। आएर एक किसिमको मैले हाइलाइटिङ गरेर सकेँ त्यसलाई। यो चाहिँ हाल्नुपर्छ, अब किन किताब ठुलो छ, अब त्यो पुरै किताबमा भए त त्यो त सबै चिज त हामीले देखाउन सकिँदैन होइन।
हो, सकिँदैन। अब त्यो देखेपछि तपाईँलाई यसमा चलचित्र बनाउनु पर्छ भन्ने एउटा भित्री एउटा उयो जागिहाल्यो।
होइन मलाई एउटा भित्र मनमा चाहिँ कस्तो आयो भने एउटा यसमा फिल्म बनाउँदा कस्तो हुन्छ होला भन्ने मलाई हाइलाइटिङ गर्न थालेँ। अब त्यसको पक्र्ने ठाउँ कहीँ छैन मेरो। पहिले मेरो एउटा के भएको थियो भने गुवाहाटीमा लिलबहादुर सरको बासाई भन्ने फिल्म मलाई साह्रै मन परेर लिलबहादुर सरसित मैले त्यो किताबको कपिराइट मागेको थिएँ।
ओके।
अनि मैले सरलाई भनेको थिएँ, सर मणिपुर जानुभएको रहेछ, भएको रहेछ पहिले नै। अनि मैले यो के अरे कथामा चाहिँ म कालापाड भन्ने ठाउँमा सुटिङ गर्छु सर भन्दाखेरि सरले यस हुन्छ भन्नुभएको थियो। तर मैले त्यति कुरा मात्रै भयो, मैले कपिराइट ल्याएको थिइनँ।
ए अच्छा।
पछि अर्कै उहाँ नेपालमै कपिराइट गयो, उता नेपालबाट फिल्म बन्यो। अनि त्यो कुरो चाहिँ मलाई याद थियो।
ए अच्छा।
अनि मैले जीवन काँडा फुलको यो किताब हाइलाइटिङ गरिसकेँ। सबभन्दा पहिले मैले मुक्ति बराल सरलाई, सर तपाईँले जीवन काँडा फूल पढ्नुभयो भने, पढेँ भन्नुभयो, यसमा फिल्म बनाऊ, अब यसको कपिराइट कसरी पाइन्छ तपाईँ खोज्नुहोस्, मिलाउनुहोस् भनेर सरलाई जिम्मा दिएँ, मुक्ति सरलाई।
मुक्ति सरलाई। अच्छा।
अनि मुक्ति सरलाई दिएपछि त्यति बेला तपाईँको हाम्रा नगेन्द्र शर्मा भनेर कालिम्पोङको हुनुहुन्छ, ए के अरे खरसाङका होला दाई, उहाँ काठमाडौँ हुनुहुन्छ। दाईसित चाहिँ दाईले चाहिँ जीवन काँडा फूल चाहिँ इङ्ग्लिसमा अनुवाद गर्नुभएको। उहाँ चाहिँ सिक्किममा पवन चामलिङलाई किताब विमोचन गरेर फर्केर आउँदाखेरि मुक्ति सरसँग भेट भयो हाम्रो।
Okay okay.
त्यो सबै संजोग मिल्दै गएको क्या हाम्रो। अनि मुक्ति सरले भन्नुभयो, उहाँ भाइले जीवन काँडा फुलमाथि किताब फिल्म बनाउँछु भन्नुहुँदैछ, के हुन्छ भनेर सोद्धाखेरि उहाँले त्यहीँ बसी बसी ल्यापटपमा डाक्टर गोविन्दराज भट्टराईलाई मेल लेख्नुभयो,
अच्छा।
यस्तो यस्तो विनोद विष्ट भाइ छन्, पहिले पनि फिल्म बनाएको, उसले यसो भन्दैछन्, के गरौँ भनेर सोध्नुभयो। अनि उहाँले भन्नुभयो उहाँहरूलाई काठमाडौँ पठाइदिनु भनेर।
अच्छा।
अनि त्यहाँबाट पछि म र मुक्ति सर काठमाडौँ गयौँ गोविन्द सरलाई भेट्नुलाई। पहिलोचोटि गोविन्द सरलाई भेट्यौँ, कुरा गऱ्यौँ। गर्दाखेरि त्यति बेला झमकजी चाहिँ काठमाडौँमै त्यो के अरे यो ट्रिटमेन्टको लागि जानुभएको रहेछ, उहाँ रुम लिएर बस्नुभएको थियो। अनि उहाँलाई भेटाइदिनु भयो, मलाई लगेर भेटाइदिनु भयो। हामी दुईजना भेट्यौँ। भेटेपछि सानो चिटमा लेख्नुभयो, धनकुटा आउनुहोस् भनेर। अरू केही भन्नु भएन है, अब धनकुटा आउनुहोस् भन्नुभयो।
ए
अनि मुक्ति सर पनि फेरि सिलगढी फर्किनु भयो। अनि त्यहाँबाट हरिगौतम सर र म विराटनगर भएर काठमाडौँ धनकुटा गयौँ। गएर उहाँलाई कुरा गऱ्यौँ। उहाँले त पहिले त पताउनु भएन, अब कति पताउनु भयो होइन, अब कति नेपालीमा कति डाइरेक्टर, एक सय एक ठुल्ठुलो डाइरेक्टर छन्, कसैले आँट गरेकै छैन, अब विनोदले कसरी आँट गरे के हो भन्ने अलिकति त्यो भयो क्या, एकदम कन्फ्युज भयो मान्छेहरू, धेरै डिफिकल्ट छ।
हो नि, डिफिकल्ट चिज पनि थियो।
अब मान्छेले कसरी यसलाई चाहिँ पिक्चराइजेसन गर्ने, कसरी खेलाउने, त्यो मान्छेले धेरै कन्फ्युज थियो। धेरै मैसँग हिँड्ने मुक्ति मान्छेलाई पनि बुझेकै थिएन कि यो कसरी फिल्म बन्छ भनेर। अनि त्यहाँबाट सकेपछि मैले भने पहिले म स्क्रिप्ट रेडी गर्छु, तपाईँ स्क्रिप्ट पढ्नुहोस्, जब तपाईँले स्क्रिप्ट ओके भएपछि मात्रै म आगे बढ्छु, जहिले पनि स्क्रिप्ट रेडी हुँदैन म आगे बढ्दिनँ भने भन्दाखेरि हुन्छ भनेर एउटा सानो एउटा एग्रिमेन्ट भयो हाम्रो। एग्रिमेन्ट भएपछि आएर मैले मुक्ति सरलाई स्क्रिप्ट लेख्नु लगाएँ। मुक्ति सरले स्क्रिप्ट लेख्नुभयो। अनि सर र धनकुटा लगेर देखाउने, उहाँले खुट्टाले पल्टाएर हेर्ने, ट्याक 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 पल्टाएर हेर्ने, मन नपरेको सर्ट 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 काटिदिने।
अच्छा।
अब त्यहीँ बसेर संशोधन गर्नु त मिलेन, अनि फेरि पोको पारेर लिएर आउने हामी, यहाँ आएर फेरि रिराइट गऱ्यो र फेरि लिएर गयो।
ए मिलेन। अच्छा अच्छा।
अनि फेरि त्यसो काट्ने, त्यसो जुन जुन बिग्रेको उहाँलाई मन नपरेको चिजहरू, किन किताब हो त, त्यसले गर्दाखेरि धेरै चिज गर्दा गर्दा कमसेकम हाम्रो 8-9 महिना गयो।
हो। ओके ओके, स्क्रिप्टमाथि काम भयो।
8-9 स्क्रिप्टमा मात्रै 8-9 महिनापछि स्क्रिप्ट फाइनल भएपछि मैले सबै त्यो प्रत्येक पेजमा झमक घिमिरे कला प्रतिष्ठानको छापा लगाएर साइन गर्नु लगाएर अनि फाइनल निस्क्यो। त्यो एउटा पार्ट सकेपछि अनि फेरि आर्टिस्ट खोज्नु लाग्यो।
अच्छा,
अब आर्टिस्ट चाहिँ कस्तो चाहिन्छ भन्ने कुरा कन्फ्युजन भयो फेरि मान्छेलाई।
हो नि।
मैले सिलगढीमा पनि अडिसन गरेँ, काठमाडौँमा त धेरै गरेँ होइन। मैले चाहिँ त्यहाँ झमकजीको दुई पार्टमा डिभाइड गरेको थिएँ, एउटा 13 वर्षसम्मको झमकजी अनि ठुलो एउटा झमकजी।
ओके।
जबसम्म उहाँले सङ्घर्ष गर्नुभएको थियो, पढ्नु लेख्नु खानु सिकेको, त्यो एउटा सङ्घर्षको पार्ट एउटा लिएँ।
हो नि।
त्यहाँदेखि पढ्नु लेख्नु थालेपछि अर्को पार्ट बनाइदिएँ। त्यसो गर्दाखेरि त्यो त सजिलो भयो नि त। अब एउटै ठुलो मान्छेले त्यो सानो बच्चाको पनि गर्ने ठुलोको पनि गर्ने मिलेन त्यहाँ।
मिलेन।
अनि त्यो बच्चाको एउटा पार्ट चाहिन्छ भनेर गर्दाखेरि अब त्यो बच्चा कसले गर्ने, कस्तो बच्चाले गर्ने, त्यो खोज्नुलाई अर्को साल लाग्यो हामीलाई। हेर्नु हेर्नु पुरै साल लाग्यो धेरै।
हो नि, त्यो अब च्यालेन्जिङ हो नि त यो सब्जेक्ट।
च्यालेन्ज धेरै अडिसन गरेँ। अनि कतिजना मलाई मान्छेहरूले फोन गर्ने, अब विनोदजी यसो यसो एकजना हाम्रो यहाँ एउटा अलिकति ह्यान्डिक्याप यस्तो छ नानी छ, तपाईँलाई काम लाग्छ कि भने, मैले लाग्दैन भने, मलाई त्यस्तोले हुँदैन, मलाई त एकदम राम्रो यस्तो खालको हामी त्यस्तै राम्रो मान्छे चाहिन्छ भने। गर्दै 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 गएपछि तपाईँको काठमाडौँमा धेरैवटा स्कुल भिजिट गरेँ। मैले चाहिँ के खोजिरहेको थिएँ भने डान्स गर्ने,
ए अच्छा अच्छा।
जसको शरीर चाहिँ यति फ्लेक्सिबल होस् कि उसको खुट्टा चाहिँ मुखमा पनि पुगोस्। किन झमकजीले मुखले चमच लिएर खुट्टाले त मुखमा भात खानुहुन्थ्यो नि त भुइँमा बसेर।
अच्छा, हो नि,
जब तपाईँको खुट्टा मुखमै पुगेन भने त कामै काटेन नि त।
हो।
अब कसले गर्नु सक्छ भन्दाखेरि चाहिँ जो आजको कन्टेम्पोरेरी अहिलेको डान्सहरू छ नि, अब नाच्ने ओर्ने नानीहरूले त खुट्टा त जहाँ पिराइन्छ नि त।
अच्छा अच्छा।
यो खोज्नु थालेँ मैले। अनि खोज्दै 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 जाँदाखेरि मैले प्रायः प्रायः मलाई बहुत गाह्रो पऱ्यो भनौँ न भेट्नुलाई। अब यहाँनिर फेरि एउटा के छ अर्को पार्ट भने त्यो गीतको एउटा पार्ट छ अलग्गै हो। त्यति बेर चाहिँ गीतको ट्युन गर्नुलाई बस्दाखेरि हाम्रो जुनु गौतम त्यति बेर ऊ पनि म्युजिक एकाडेमीमा गीत सिक्थिन्।
अच्छा।
अब त्यहाँ त डान्स पनि हुन्छ गीत पनि हुन्छ, दुइटै हुन्छ त्यहाँनिर। अनि उसले मलाई एक दिन भन्यो, दादा तपाईँले खोजे जस्तै एकजना नानी त्यहाँ म्युजिक एकाडेमीमा हुन्छ, तपाईँलाई मनपर्छ हेर्नु न भने। अनि मैले सोचेँ यत्रो काठमाडौँ खोजेँ कहाँ खोजेँ पाइँदैन, कहाँ हुन्थ्यो होला भने अलिकति नेग्लेक्ट गरेँ मैले। फेरि उसले अर्कोचोटि फेरि मलाई रिक्वेस्ट गरे।
इजी थियो।
अनि मैले साँच्चै भने के भनेर, अनि त्यति बेर महेश थापा भाइ आएको थियो, मैले क्यामेरा स्यामेरा लिएर म यति तारिक आउँछु भनिदिइराख्नु स्कुलमा भनेर त्यो नानीको बाबुआमालाई पनि बोलाउनु भने। अनि नानीको बाबुआमा बोलाएर अनि त्यहाँ अडिसन गरेँ। अडिसन गरिसकेपछि त अनि मलाई राम्रो लाग्यो। सबभन्दा ठुलो कुरो चाहिँ बाबुआमाको एप्रोच राम्रो लाग्यो मलाई, उनीहरूको इन्ट्रेस्ट त्यो चाहिँ साह्रै ठुलो इम्पोर्टेन्ट हुन्छ नि त हामीलाई फिल्ममा।
हो हो नि।
बच्चाहरूलाई खेलाउनु छ, बाबुआमाको त्यहाँ इन्ट्रेस्ट छैन, अरू बाबुआमाले त्यसमा अब्जेक्सन हाल्यो भने हामी सकिँदैन गर्नु। बाबुआमाको यति राम्रो एप्रोच कि यति राम्रो उनीहरूले सपोर्टिभ भनौँ न गर्दाखेरि चाहिँ अनि ल भनेर अनि अवस्था थापालाई मैले त्यहाँ फाइनल गऱ्यौँ हामीले।
अच्छा अच्छा।
अनि त्यसको पछि अनि अवस्थालाई कमसेकम नभएको नि 8-9 महिना चाहिँ हामीले ट्रेनिङ गरायौँ। त्यसपछि मैले ट्रेनिङ गरेँ अनिल राई, हाम्रा छन् नि अनिल राई कमेडियन, उहाँ गाडीधुरामा हो अनि बच्चा पनि गाडीधुराकै हो अवस्था थापा।
ओके ओके ओके। हजुर, कमेडियन।
अनि त्यसले गर्दा उहाँले चाहिँ यसमा चाहिँ धेरै योगदान छ। उसलाई खुट्टाले भात खाने, खुट्टाले लेख्ने, यो हामीले प्र्याक्टिस गर्न थाल्यौँ
ओके ओके। हो, यो डबिङ गर्नु एकपल्ट यहाँ आएको थियो नि, लिएरै लिएरै आएको थियो।
आएको थिएँ है हजुर। अनि उसले त्यो युट्युबमा हेर्दै कसरी खाने के गर्ने, अब उसले के गर्दा खुट्टाले खाँदाखेरि हातले पक्रिहाल्ने कि, अनि आमा चाहिँ अवस्थाको मम्मीले चाहिँ हात साह्रो चलायो भने हात पछि बाँधिदिनु भएछ,
अच्छा। अँ
खुट्टाले मात्रै गर भनेर।
अँ त्यो एउटा
हो त्यस्तो खालको एक हामीलाई धेरै लाग्यो, एक साल जस्तो सङ्घर्ष गर्नु पऱ्यो हामीले। त्यति गरेर अनि हामीले चाहिँ आर्टिस्टहरू अलिअलि अलिअलि गर्दै गर्दै तपाईँको रोजिता बुद्धाचार्य चाहिँ शिल्पी थिएटरबाट होला काठमाडौँदेखि उठायौँ। शिल्पी थिएटरै होला, थिएटर चाहिँ शिल्पी हो न, मलाई त्यस्तो लागेको छैन। अनि त्यसो गरेर आर्टिस्ट अरू आर्टिस्टलाई त हामीलाई त्यति गाह्रो परेन, खास हामीलाई गाह्रो पर्ने नै बच्चीको थियो।
बच्चीको।
तर अब के अरे तपाईँको रोजिता बुद्धाचार्य जुन ठुलो झमकको रोल गर्नुभएछ, ऊ पनि बहुत इन्ट्रेस्टेड, ऊ पनि एकदम हार्डवर्किङ, एकदमै हार्डवर्किङ, कति साह्रो हार्डवर्किङ भन्नुहुन्छ भने एक दिन राति म सुतिरहँदाखेरि मेसेन्जरमा फोन आयो।
अँ हार्डवर्किङ है।
म उठेर यसो हेरेँ, अवस्था के अरे रोजिता बुद्धाचार्य फोन छ। अनि रोजितालाई फोन गरेँ, हेलो हेलो भने, सर सुन्नु न भने। अब त्यो पेनको त्यो ढक्कन खोल्नुलाई खुट्टाले मैले ढक्कन कसरी खोलौँ भने, ला मलाई कसरी थाहा कि अब ढक्कन कसरी खोल्ने होइन। अनि म पनि लाइट साइट जलाएर यसो हेरेँ सकिनँ। अनि मैले उसलाई भने ठेर म भोलि युट्युबमा हेर्छु, भएन भने म गएको बेलामा झमकजीले खोलेको हेरेर रेकर्डिङ गरेर म तिमीलाई पठाइदिन्छु भने। तर उसले रातभरि प्र्याक्टिस गरेर खोलेर सुतेको रहेछ।
अच्छा अच्छा। ए
त्यति इन्ट्रेस्टेड क्या त, सबैलाई एउटा नयाँपन थियो नि त।
अँ, हो नि।
अनि उसले अलि दिन पछि उसको केस एकदमै लामो थियो, केस लामो हुँदाखेरि मैले त तिम्रो केस काट्नुपर्छ भनेको थिएँ पहिले, त्यसमा हाम्रो कुरा भएको थियो।
ओके ओके।
अनि उसले एक दिन मलाई भने सर म केस काट्छु भने। अनि मैले अहिले फिल्म सुटिङ बाँकी छ पर्ख भने, होइन म काटेर हिँड्नु थाल्छु भने। उसले झमकजी जस्तै केस काटेर हिँड्नु थाल्यो।
ओके।
अनि अलि दिन पछि फेरि उसले मलाई भने झमकजीले चस्मा लाउनुहुन्छ सर, मलाई प्रडक्सन म्यानेजर भनेर एउटा चस्मा मिलाइदिनु भने। अनि यहाँबाट मैले फोन गरेर एउटा चस्मा यसो यसो किनिदेऊ भने।
अच्छा, आफ्नै एउटा
त्यो खालको एउटा वातावरण के सबैतिरको मिलेर जीवन काँडा फुलमा चाहिँ धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ त्यहाँनिर नि।
इन्ट्रेस्ट।
अब हामीले घर पुरानो घर, उहाँहरूको पुरानो घर थियो, त्यो पुरै घर सेट गऱ्यौँ हामीले। हामीले 8-9 महिना सेट गर्नु लाग्यो। त्यसको पछि फेरि नेपालमा भुइँचालो गयो
अच्छा।
2015 महिना त 14-15तिर।
हो हो।
अनि त्यो गयो, त्यहाँ फेरि भारतको त्यो एउटा बन्द भयो, नाका बन्द भएको थियो। त्यसले पनि हामीलाई मार्का, यता फिल्म सुरु गरेन भने अर्कोतिर टेन्सन, उतातिर के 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 को टेन्सन भयो। लास्ट फाइनली 2016मा हामीले सुटिङ गर्नु गयौँ।
अच्छा।
2016मा सुटिङ गर्नु जाँदाखेरि तपाईँको मुहुर्त गर्दाखेरि 2016को कुन महिनामा गरेको।
यता मेनुका प्रधान गुरुआमाहरू पनि खेल्नु भएको थियो नि है?
अब मेनुका दिदीसित चाहिँ मेरो पहिलेदेखि नै परिचय
ए अच्छा अच्छा।
थियो। माने अलिकति हुँदाखेरि मैले दिदीलाई भनेको थिएँ, दिदी मैले हजुरआमाको रोलको लागि चाहिँ तपाईँलाई सम्झेको छु ल भने।
ए
अनि त्यहाँबाट हुन्छ भन्नुभयो दिदीले। अनि यता आमाको रोल चाहिँ हाम्रो सिक्किमको
ओके।
उमागिरीलाई लिएको थिएँ। ऊ त्यति बेला काठमाडौँमै थिइन्, अनि उहीँनिर उसको स्क्रिन टेस्टहरू गरेर उतै ल्याएको थिएँ। अनि त्यसो गर्दा यहाँबाटै अब मेनुका दिदी पनि जानुभयो, यहाँबाट नै आर्टिस्ट सबै मिक्स छ क्या त्यहाँनिर। अब
यता इन्डियाको र नेपालको पनि मिक्स।
बराबरै छ।
तपाईँलाई यो केही गाह्रो भएन
गाह्रो त अलिकति भयो मलाई
अलिकति? कस्तो खालको त्यो टेक्निकल भाषा लिएर अलिकति, किनभने हजुर टाइमिङ लिएर।
भाषा लिएर टेक्निकली अब टाइमिङ आउनु जानु यो त्यो त्यसमा त अलिकति पऱ्यो। अब गीतकै कुरामा पनि अब तपाईँको मलाई यसमा गीत चाहिँ एउटा मात्रै हाल्नु मन थियो,
ए अच्छा अच्छा।
जीवन काँडा फुलमा एउटा गीत चाहिँ हाल्छु म भन्ने कुरा थियो। अब धेरै मान्छेले सजेसन गर्छ कि तपाईँले कमर्सियल गीतहरू हाल्नुहोस् नभए फिल्म चल्दैन, एकदम एकदम धेरै अब हुन्छ नि एउटा फोक डान्सहरू हाल्नुहोस्।
ओके।
अनि फोक डान्स हाल्ने ठाउँ छैन भन्छु म। अब झमकजीले सम्झे, अब अहिले त सबै त बाटा हुन्छ नि होइन, सम्झेको बनाउनुहोस् यो बनाउनुहोस् भन्ने, तर मैले हुँदै हुँदैन मानिनँ।
अच्छा। हो नि।
अब मैले अघि भने हजुर, मैले अघि मेरो जुन स्ट्रगल गरेको पिरियडमा प्रकाश शिवाकोटी भयो, महेश थापाहरू भयो, मणिपुरका जति पनि मेरो साथीहरू थिए, अब मैले अब राम्रो एउटा प्रोजेक्ट गर्दा चाहिँ उहाँहरूलाई छोड्नु सकिनँ, मैले छोड्नु पनि भएन होइन, उहाँहरू सबैलाई लिएर आएँ।
त्यो कथा बिग्रिन्छ नि त्यसले। ठिकै हो, ठिकै हो।
अनि प्रकाशजीलाई मैले गएर मणिपुरमा कालापाडामा उहाँको घर छ, घरमा गएर मैले जीवन काँडा फूल किताब लगेर दिएँ, तपाईँले किताब पढ्नुहोस्, मलाई एउटा गीत लेखिदिनुहोस्,
अच्छा।
अब कहाँबाट कसरी लेख्नुहुन्छ त्यो तपाईँ काम हो भनेर आएँ म। त्यसको पछि मणिपुर 7-8 महिना पछि जाँदा पनि जस्ताको तस्तै छ किताब,
अच्छा।
पढ्नुभयो, पढेँ, मैले त्यो क्लु नै भेट्नु भएन। गीत लेख्नु त लेखौँ, कहाँबाट लेखौँ, कसरी लेखौँ?
हो नि।
अनि मैले भने झमकजीले पहिलोचोटि क लेखेको छ, क लेख्दाखेरि उहाँले त्यो भुइँको धुलो आकाशमा उडाएर उहाँले खुसियाली मनाएको छ, योलाई बेस गरेर तपाईँले गीत लेख्नुहोस् भने मैले,
तपाईँले एकदम सही कुरा पक्रिनु भएछ क्या त्यहाँबाट।
यो चिजलाई लिएर तपाईँले गीत लेख्नुहोस् भनेर म आएँ। आउँदाखेरि उहाँले लेख्नु त लेख्नु यति लामो लेख्नु भएछ, भरे पछि यहाँ काट्दा 3टा गीत भयो
अच्छा, गीति काव्य जस्तो।
लामो लेखेर कि। अनि होइन यो त यति लामो भयो भने अनि एउटा मैले क लेख्नु जाने, अनि अर्को गरेर 3टा गीत बनायौँ त्यसलाई टुटा टुटा।
उहाँले त्यो लेख्नु भएको छ, निकै राम्रो लेख्नु भएको छ।
राम्रो लेख्नुहुन्छ,
त्यो एकदम अनुभवी लेखकहरूले होइन, गीतकारहरूले नै सायद त्यसरी लेख्न सक्छन्।
मैले क लेख्नु जाने।
अनि उहाँले त्यसलाई सङ्गीत पनि गर्नुभयो, धुन पनि उहाँले आफै बनाउनु भयो होइन, धुन उहाँ बनाउनु।
सङ्गीत पनि उहाँले पुरै गर्नुभयो। हजुर, ट्युन पनि गर्नुभयो।
त्यो गीत राम्रो लाग्छ मलाई हो। त्यो यो मुभीमा भएको गीत एकदम आइकोनिक। मलाई त पहिला सुरुमा यसो सोचेँ यो चाहिँ पक्का झमकजीले नै लेखेको होला भन्ने लाग्थ्यो क्या।
हजुर, होइन,
पछि गएर यता हेर्दा बुझ्दा चाहिँ पछि गएर त थाहा लाग्यो यो चाहिँ उहाँ प्रकाश शिवकोटीज्यूले लेख्नु भएको रहेछ। गीत एकदम राम्रो छ नि, यो राम्रो भएको छ।
हजुर। अब यहाँ के भयो भने गीत तिनवटा गीत लेख्यौँ, ट्युनिङ गऱ्यौँ। ट्युनिङ गरेर अब धनकुटा गयौँ हामी।
हजुर।
प्रकाशजी हुनुहुन्थ्यो, जुनु, मुक्ति सर, म, हामी तिन चारजना बाटोमा गीत बजाउँदै गयौँ। त्यो ट्युनिङ गरेर एउटा फर्मेट बनाएको थियौँ। झमकजीलाई सुनाउने, हामी त्यो एकदम एक्साइटेड नि, कतिबाट पुगेर सुनाउँ भनेर उहाँ गएर गीत सुनायौँ। अनि उहाँले त फेरि भन्नुभयो कि यस्तो गीत त हुँदैन भन्नुभयो।
अच्छा,
अनि उहाँले मलाई एउटा गीत लेखेर दिनुभएको थियो, हेर्नु है,
ओके ओके, अर्को गीत।
अर्को गीत। अनि पछि म आएर अनि त्यो गीतलाई फेरि मैले प्रकाशजीलाई यसलाई पनि ट्युनिङ गर्नु भने, ट्युनिङ गर्नु लगाएँ। अनि ट्युनिङ गर्नु लगाइसकेपछि मैले अनि फेरि उहाँको पनि एउटा गीत हालेँ। गर्दाखेरि चारवटा गीत भयो, एउटा टाइटल सङ भयो, एउटा मैले क लेख्न जाने भयो, अनि त्यहाँबाट अर्को दुईवटा गीत भयो।
अच्छा,
अनि भरे पछि अब गाउने त अब अघि मैले भनेँ नि, मैले चाहिँ सक्दो मेरो मसँगै
भएका।
भएका साथीहरूलाई चाहिँ छोड्नु मन लागेको थिएन होइन। त्यसले गर्दाखेरि सरिता गजमेरलाई एउटा गीत गाउन लगाएँ, मिना पोखरेललाई।
ए ए अच्छा अच्छा।
अनि मिना पोखरेलले एउटा गीत गाइन्, सरिता गजमेरले एउटा गीत गाइन्। अनि त्यसको बादमा त्यति बेला जुनुकोमा हामी गीतको ट्युनिङ गर्थ्यौँ बसेर यहाँ खप्रेलमा, प्रकाशजी पनि त्यहीँ बस्नुहुन्थ्यो।
ए अच्छा अच्छा।
अनि त्यो के अरे स्याम्पलहरू त्यो के के गाउनु लाउने चाहिँ उसलाई लाउँथ्यौँ हामीले,
अच्छा अच्छा अच्छा।
डमी चाहिँ उसलाई बनायौँ। डमी उसलाई सबै बनाउँदाखेरि म बिचमा अलिकति त्यस्तै काम व्यस्त भएकोले गर्दाखेरि म काठमाडौँ जानु सकिनँ। मैले प्रकाशलाई, हाम्रो महेश थापालाई, मुक्ति बराल सरलाई यताबाट काठमाडौँ जानुहोस्, गीत त अब छँदैछ, म्युजिक डाइरेक्टर उहाँ हुनुहुन्छ, म गएर नगए एउटै कुरा हो, पैसाहरू जे हुन्छ म यता गरिहाल्छु, बनाउनुहोस् गर भने। उहाँ गएर काठमाडौँ गएर गीत बनाउनु भयो, म्युजिकहरू हालेर लिएर आउनुभयो। यहाँ ल्याएर आएपछि त मेरो त दिमाग खराब भयो।
ए अच्छा।
त्यो हुन्छ नि एउटा कन्सेप्ट हुन्छ, मैले यस्तो सोचेको जस्तो गीतै भएन।
Okay okay.
फेरि म फट्टै तुरन्त काठमाडौँ गएँ, जसले एरेन्ज गरेको थिएँ उहाँलाई गएर रकम दिएर अनि त्यो सबै बोकेर आएँ।
ए
यहाँ आएर म धेरै दिन बसेँ सोचेर अब के गरौँ भनेर। अनि कता कताबाट मेरो जीवन प्रकाश प्रधानजीको नम्बर मसित आयो। अनि उहाँलाई फोन गरेर मैले क लेख्न जानेको गीतको दुईवटा तिनवटा गीतको चाहिँ उहाँ एरेन्ज गर्नु।
ए म्युजिक एरेन्ज।
अनि त्यहाँ गएर अनि मैले यहीँ रेकर्डिङ गरेको। अनि त्यो जसले उहाँ गरेको थियो मन नपऱ्यो। अनि मैले जुनुलाई चाहिँ त्यो पहिलोचोटि त्यो गीत चाहिँ तिमी गाऊ भने, अघि जुन डमीमा मलाई यति मन परेको थियो कि अनि एउटा होइन मैले तिमीले यो दुइटै गीत गाऊ भने, मैले तिमी दुइटै गीत गाऊ, एउटा सरिता बहिनीले गाउँछ, एउटा मिना बहिनीले गाउँछ भनेर त्यसरी त्यहाँनिर मैले गीत गाएको, रेकर्डिङ गरेको।
ए अच्छा अच्छा अच्छा, जुनुज्यूलाई जुरेको रहेछ।
जुरेको छ एउटा पनि होइन, दुई दुईवटा जुऱ्यो। अनि उसको त्यही भएर उसले तर उसले एउटा यो गीतमा न्याय पनि दिएको छ मलाई नि।
हो, राम्रो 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 गाउनु भएको छ।
कस्तो न्याय दिएको छ भने कति ठाउँ म गएको हुँदिनँ, ऊ एक्लै उसको प्रोग्राममा हिँडिरहेको छिन्, तर उसले जीवन काँडा फुलको गीत मैले कलेज जाने गीत गाइरहेको हुन्छ। त्यो मलाई इम्प्रेस पार्नु होइन, कसैलाई होइन, उसले चाहिँ एउटा त्यो चिजलाई चाहिँ उसले उसको एउटा ठुलो एउटा ऊ नै मान्छ कि उसले त्यो गीतलाई चाहिँ एउटा इम्पोर्टेन्ट दिन्छ, मेरो टर्निङ पोइन्ट नै हो यो गीतले, मलाई चिनायो, परिचय गरायो भनेर उसले भनिरहेको छ।
होइन, इम्पोर्टेन्ट एउटा उयो हिस्टोरिकल मानेको छ, टर्निङ पोइन्ट हो पनि। फेरि अब एउटा महत्त्वपूर्ण गीत उहाँले पाउनु भएको छ नि त।
अन्त अरूले अब यस्तो छ नि, आजभोलि गीत गाउँछन्, स्टुडियोमा गाइसकेर निस्किँदाखेरि त्यो भोलि काहीँ कतिपय अब हिट भइहाल्यो काहीँ भने मात्रै गाउँछन्, नभए त गाउँदैनन् नि सिङ्गरहरूले, जसाको तसै राखिदिन्छन्।
हो हो नि, ठिकै हो।
म चाहिँ के भन्छु भने गीत गाइसकेपछि त्यो गीत त त्यो गायकको हो नि त, गायिकाको हो, गायकको हो नि त, हाम्रो त होइन नि त, सक्यो नि त गीत त उनीहरूको।
गायकको गायिकाको हो नि।
अहिले मैले कलेज जाने को गीत कसको भन्दा त जुनु गौतमको भन्छ नि त, विनोद विष्टको भन्दैन नि।
राइट राइट।
त्यहाँ अगर कसैले खोज्यो भने मात्रै के अरे लिरिक्स कसको, म्युजिक कसको भनेर हेर्दा बल्ल प्रकाश सेवाटी भेट्छन्, सबैभन्दा पहिले त जुन गौतमै भेट्छन् नि त।
हो नि,
र गायिकाले गायकले चाहिँ त्यो चाहिँ न्याय गर्नै पर्छ क्या हमेसा।
पक्का हो।
अनि त्यसो गरेर अनि हामीले यो फिल्मलाई धेरै नै अब अलिक कठिनाइ पनि आयो, के आयो, गर्दा गर्दै पनि हामीले यो फिल्म चाहिँ कम्प्लिट गऱ्यौँ।
अच्छा अच्छा, यो चलचित्र निर्माणको कुरा पनि हामीले गऱ्यौँ है। जीवन काँडा कि फूल एकदमै महत्त्वपूर्ण हो। हुन त यस एउटा डकुमेन्ट्री टाइपकै मुभी हो यो, होइन?
हजुर।
डकुमेन्ट्री पनि भनिँदैन, बायोपिक।
डकुमेन्ट्री, यसलाई डकुमेन्ट्री भनिँदैन, यसलाई चाहिँ बायोपिक भनिन्छ।
अच्छा, यो निस्किसकेपछि तपाईँहरूले यसलाई रिलिज गर्दाखेरि है, अब तपाईँहरू भनेको अब हामी भनौँ न, यता भारतपट्टिको त्यो उता नेपालपट्टिको आफ्नै एउटा नेटवर्किङ हुन्छ चलचित्र क्षेत्रमा पनि होइन, म्युजिक क्षेत्रमा, सबै यो कलाको क्षेत्रमा एउटा नेक्सस हुन्छ नि त आफ्नो आफ्नो।
हजुर हजुर। हजुर हजुर, सबैमा भइहाल्छ। हुन्छ हुन्छ।
त्यो तपाईँलाई कतिको सजिलो भयो कि अप्ठ्यारो भयो कि त्यहाँ यसलाई प्रदर्शन गर्नुमा, त्यहाँ बाहिर निकाल्नुमा?
अब यस्तो छ, अब तपाईँको फिल्म चाहिँ के रहेछ भने मार्केटिङ चाहिँ अलिकति अब बनाउनुभन्दा चाहिँ मार्केटिङ चाहिँ अलिक गाह्रो नै छ। तीमाथि भयो बायोपिक मुभी।
अच्छा।
अब तपाईँको हेर्नु भारतको अब जस्तो मेरी कोम फिल्म राम्रो मार्केट गर्यो, किनभने म प्रियङ्का चोपडाले खेलेको थिएँ, प्रियङ्का चोपडाले खेले होइन। त्यस्तै अब धेरै भारतका धेरै फिल्महरू बायोपिकहरू बनिएका छन्, राम्रो राम्रो आर्टिस्टले गर्दाखेरि पनि चलेको छ।
हो नि, राइट राइट।
अब त्यो खालको आर्टिस्ट मैले दिनु पनि सकिनँ। मैले त कथा हेरेर कथाको हिसाबमा आर्टिस्ट ल्याएको, मैले कथा वस्तुलाई चाहिँ रोजेको हो नि त, को कहाँ फिट हुन्छ कसरी हुन्छ भन्ने कुरो मात्रै थियो मेरो।
हो हो।
अब त्यो त मैले नेपालमा अब डिस्ट्रिब्युटर खोज्नु जाँदाखेरि पनि तपाईँको फिल्म यसो यसो डिस्ट्रिब्युसन को को एक्टर हो, को एक्ट्रेस हो, को कलाकार हो भन्दाखेरि मैले झमक घिमिरे भन्थेँ कि। मैले रोजिता बुद्धाचारी फलानु भन्दा त चिन्दैन थियो नि त।
Right right.
कतिजनाले मलाई के भन्यो भने सर तपाईँले फिल्म च्यारिटीहरू गर्नुहोस्, त्यसमै तपाईँलाई पोसाउँछ, तपाईँले होलमा नउतार्नु भने।
अच्छा।
यो खालको धेरै आयो क्या ममा। डिस्ट्रिब्युटर पनि पाइनँ मैले, साँचो भनौँ भने।
ए अच्छा अच्छा।
खुलेर डिस्ट्रिब्युसन गर्छु म, पैसा हालेर गर्छु भन्ने खालको मान्छे नै भेटिएन क्या त्यहाँ।
पाएन अलिकति, अब यो सब्जेक्ट चल्दैन, मान्छेले रुचाउँदैन, कमर्सियल यसको भ्याल्यु छैन भन्ने अब बिजनेस एस्पेक्टमा हेर्छ नि त मान्छेले।
चल्दैन, किन रुचाउँदैन, छैन भन्ने पनि टर्मबाट। तर पनि यसो कसो कसो गर्दाखेरि अब नेपालमा रिलिज गर्नुभन्दा पहिले मैले यसलाई तपाईँको युरोप, अस्ट्रिया, भियनामा वर्ल्ड प्रिमियर गरेँ। मैले यो फिल्म चाहिँ वर्ल्ड प्रिमियर चाहिँ तपाईँको फर्स्ट गर्दाखेरि चाहिँ भियनामा गरेको। युरोपमा प्राय धेरै ठाउँमा गरियो फिल्म नेपालमा देखाउनुभन्दा पहिले।
Right right.
त्यसको पछि आएर मात्रै नेपालमा देखाइयो। नेपालमा देखाएपछि भारतमा त धेरै पछि आएको, नेपालमा फिल्म देखाइयो। अब त्यो लेभलमा कमर्सियल हिट त भएन फिल्म चाहिँ, अब राम्रै रेस्पोन्स राम्रो आयो, त्यसमा मान्छेले छी भन्ने खालको पनि भएन।
राइट.
अब त्यही अनुसारले धेरै अब कमर्सियली हिट त भएन फिल्म, तर फिल्म अब मार्केटिङ चाहिँ अलिकति साह्रो त साह्रै नै हो, सजिलो त भन्दिनँ म, कमर्सियललाई फिल्मलाई पनि साह्रै पर्छ।
ठिकै छ, साह्रै कुरा हो।
अनि त्यसले गर्दाखेरि अब एउटा के राम्रो छ भने नेपालमा मलाई एउटा खुसी के लाग्छ भने प्रत्येक स्कुल हुँदैन चाहिँ अहिले पनि च्यारिटी भइरहेको छ मेरो।
स्कुलहरूको लागि चाहिँ एउटा सोर्स अफ इन्फर्मेसन पनि हो झमक घिमिरे।
सोच अब तपाईँको के हुँदो रहेछ भने नेपालमा चाहिँ अब नर्सरी 1देखि लिएर एमएसम्म पनि जीवन काँडा फुल चाहिँ मोरल साइन्सको हिसाबमा एउटा लेसन पढ्नु पर्दो रहेछ,
ए अच्छा अच्छा,
बच्चाहरूले पढ्दा रहेछन्।
Okay okay okay.
त्यो चाहिँ भयङ्कर ठुलो एडभान्टेज भयो मेरो नि। म काठमाडौँमा कतिवटा स्कुलमा च्यारिटी हुँदाखेरि गएर त्यो बच्चाहरूको बिचमा बस्थेँ के, उनीहरूको रेस्पोन्स के छ भनेर।
हजुर।
अब धेरै बच्चाहरूले हेर्दा हेर्दै के छन् भन्थ्यो नि, है मोजा लगाएको त छैन त, जुराब त लगाएन त मोजा त भन्ने के।
अच्छा। अँ।
अनि भरे एकछिनमा भेटिन्छ नि, सिन आउँछ नि, ए रहेछ रहेछ भन्ने, कति साह्रो क्युरियोसिटी क्या त त्यो बच्चाहरूलाई नि हेर्ने मन।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै नेपालमा चाहिँ एकदमै राम्रो छ। त्यो अगर मैले त्यो फिल्मलाई चाहिँ झोलामा हालेर एउटा त्यो के प्रोजेक्टर बोकेर चाहिँ नेपालभरि 2-3 साल हिँडेको थिएँ भने चाहिँ कम्ती होइन 4-5 करोड चाहिँ म कमाउनु हेर्छु, कमाउँथेँ।
ए,
त्यो खालको गरेको भए त्यो यसको चाहिँ एकदमै 100% होइन लाइफ टाइममा।
त्यो स्कोप चाहिँ रहेछ।
तर त्यो गरिनँ, आफू समय पनि भएन त्यसरी।
ठिकै त्यो गरे। हजुर हजुर।
तर पनि अब अलिकति च्यालेन्ज गर्दै पनि अब रिलिज चाहिँ गऱ्यौँ। अब नेपालमा रिलिज भयो, पछि नेपाल सरकारले बेस्ट राष्ट्रिय पुरस्कार पनि पाइयो, best child award, national award पनि हाम्रो अवस्था थापाले पाइन्।
हो, एकपल्ट बिचमा
Best national award child award पनि पाएँ।
निकै राम्रै गरेको नि त्यो नानीले है त्यो एउटा।
हजुर, नानीको एकदमै के अरे च्यालेन्जिङ हो, त्यहाँ नाम भन्ने कुरै नै थिएन नि, उसलाई एवार्ड नदिने त त्यहाँ त ठाउँ नै छैन।
अच्छा अच्छा।
धेरै अब जस्तो अब इन्डियामा चाहिँ हामीले धेरै कम्पिटिसनमा भाग लिन सकिनँ, किनभने यो प्रडक्सन नेपालको भएकोले गर्दा।
हो, अब यहाँबाट चलचित्र क्षेत्रबाट एउटा नानीले पहिलोचोटि काम गरेको अनि गएर फेरि त्यो उपलब्धि राष्ट्रिय पुरस्कार पाउनु भनेको एउटा ठुलै उपलब्धि हो नानीको लागि पनि, प्लस एउटा यो नेपाली समाजको लागि पनि, फिल्मकै लागि पनि टिमको लागि पनि,
नेपालको राष्ट्रिय पुरस्कार हत्याउनु भनेको त ठुलो कुरो हो नि। एकदम एकदम फिल्मको लागि हजुर। टिमको लागि, सबैको लागि।
अब उसो के सोच्नु हुँदैछ? नयाँ केही फेरि यस्तै चलचित्रहरूमाथि काम गर्ने विचार भइरहेको छ कि नयाँ स्क्रिप्टहरू कतै हाइलाइट गर्नु हुँदैछ कि कथाहरूमा?
नयाँ नयाँ मैले एउटा स्क्रिप्ट चाहिँ रेडी गरिरहेको छु। के अरे एउटा यो साल चाहिँ सुरु गर्ने प्रोग्राम छ, यो सालको लास्टतिर चाहिँ नोभेम्बर डिसेम्बरमा चाहिँ त्यसलाई फ्लोरमा जाने मेरो स्किम चाहिँ छ।
अच्छा, ए अच्छा।
त्यो चाहिँ कथा चाहिँ मैले लेखेको, अब अरू चाहिँ आगे चाहिँ बढेको छैन। यो चाहिँ एउटा हरिमाया भनेर टाइटलमा एउटा कथा बनाइरहेको छु, हरिमाया।
अच्छा, कुन ठाउँको क्यारेक्टर हो यो बेस्ट?
यो बेस तपाईँको यहाँ भने चाहिँ कमर्सियली यो जहीँ पनि बेस गर्दा हुन्छ, यो जहाँ पनि चल्छ, उता नेपाल होस् इन्डिया होस् कहीँ पनि चल्छ त्यो कथा।
अच्छा, हरिमाया।
त्यसले पर्टिकुलर यो ठाउँको भन्ने कुरो छैन त्यो।
अब चाहिँ नेपाली मार्केट, नेपालको मार्केटलाई पनि पक्रिने खालको बनाउनुहुन्छ कि भनेर सोच्नु हुँदैछ कि?
हेर्नु अब मार्केटको कुरो आउँदाखेरि चाहिँ नि मैले धेरै कुरा धेरैचोटि यो मेरो पोडकास्टमा पनि भइसक्यो यो कुराहरू। जस्तो हिन्दी फिल्म भन्दाखेरि हामीले यहाँ एउटा हिन्दी फिल्म बनायौँ भने र बम्बईमा हिन्दी फिल्म बनाएको बम्बईको सी ग्रेड मुभी हामीभन्दा राम्रो हुन्छ, किन त्यो एउटा बेन्चमार्क हो नि त बम्बई चाहिँ।
अच्छा,
बम्बईबाट निस्केको फिल्म हिन्दी फिल्म भनेपछि अलग्गै एउटा त्यसको छाप बनायो कि हिन्दीले, होलिउडले इङ्ग्लिस मुभीको छाप बनायो। जस्तो अब अहिले तपाईँको काठमाडौँ नेपाली मुभीले पनि अब त्यही त, नेपाली मुभी पनि काठमाडौँदेखि छाप बनायो कि
अहिले त नेपाली मुभी पनि धेरै राम्रो राम्रो आउँदैछ। हो,
नेपाली मुभी भन्ने बित्तिकै सबैको नजर काठमाडौँमै हुन्छ, नेपाल काठमाडौँ
नेपाल अहिले त इभन साउथ इन्डियाले पनि नेपाली मुभीहरू हेर्न थालिसकेको छ।
थालिसकेको छ,
मतलब यो इन्फ्लुएन्स हुन थालिसकेको छ। त्यो एउटा सब्जेक्ट म्याटरहरू, सिनेमेटोग्राफीहरू निकै राम्रो हुन्छ नेपाली मुभीमा।
थालिसकेको छ। राम्रो हुन्छ। मार्केटिङमा अब के छ भने अब अहिले हामी यहाँ बसेर अब तपाईँको ठुलो लगानी गरेर फिल्म चाहिँ भरे यहीँ मात्रै चलेर निस्किन्छ, भारतभरि चलेर निस्किन्छ भन्नु हामी भन्नै सकिँदैन।
होइन, सकिँदैन।
किनभने अब भारतमा बसेका गोर्खाहरू छरिएर बसेका छन्। अब आसाममा तपाईँ हेर्नु 25 लाख नै गोर्खाहरू छन्, तर तपाईँले कहीँ पनि कन्टिन्युसली 10 दिन फिल्म चलाउन सक्नुहुन्न। देहरादुनमा छन्, कहाँ छैनन्, सबै ठाउँमा छन्।
हजुर, हो।
तर जुन हिसाबले हामी बसेका छौँ, न त हामी पब्लिसिटी गर्नु सकिन्छ, न के गर्छ आउँदैन। त्यसले गर्दाखेरि हामीले सुटिङ गर्नु सकिन्छ, यहाँ नेपालदेखि कलाकार ल्याएर सुटिङ गर्नु सकिन्छ, यहाँबाट हामी उहाँ काम गर्नु सकिन्छ। जोइन्ट भेन्चर त हुनैपर्छ र मात्रै हाम्रो त लगानी सुरक्षित हुन्छ, नभए त साह्रै नै पर्छ।
हो, सुरक्षित हुन्छ।
अब किन नेपालमा अब अहिले तुलसी दाईको फिल्म पहाड चलिरहेछ, तर उहाँको पहाड नेपालमा चल्दा साथसाथै अमेरिकामा पनि चलिरहेछ, अस्ट्रेलियामा चलिरहेछ।
हो,
उहाँले अघि नै मैले भने नि, नेपालले एउटा आफ्नो नेपाली फिल्मको एउटा वर्ल्ड वाइड मार्केट बनाइसक्यो।
बनाएको छ।
राम्रो हुँदाखेरि अब तपाईँले काठमाडौँमा एडिटिङ गर्नुहुन्छ, सुटिङ गर्नुहुन्छ, सुटिङदेखि नै कभरेज सुरु हुन्छ उसको।
अच्छा, अब यो आउने फिल्मको सुटिङ काठमाडौँमै हुन्छ भनेपछि नेपालतिरै हुन्छ?
मेरो आउने फिल्मको दुईवटा ठाउँ रोजेको छु मैले, अब त्यो चाहिँ समयले गर्छ, एउटा पोखरा र मिरिक।
ए अच्छा।
या त म पोखरामा सुट गर्छु, त्यहाँ गरिनँ भने म मिरिकमा गर्छु, आर्टिस्ट मिलाएर। त्यो दुईवटा ठाउँमै कम्प्लिट हुन्छ मेरो फिल्म चाहिँ। या त मलाई पोखरा जानु पऱ्यो, या त म मिरिकमा गर्नुपर्छ।
हामीले अब मणिपुरको तपाईँको जन्म होइन, त्यो ठाउँको बारेमा पनि अलिकति कुराहरू गऱ्यौँ है।
हजुर हजुर हजुर
त्यो सँगसँगै कसरी चलचित्रमा तपाईँको प्रवेश भयो भन्ने कुराहरू पनि एउटा प्रेरक कुराहरू पनि हुँदै आयो।
हजुर हजुर
बिस्तारै बिस्तारै सिक्किम, दार्जिलिङ, आसाम सबै समेट्दै समेट्दै अहिले सिलगढीमा हुनुहुन्छ है। अनि त्यो सँगसँगै झमक घिमिरेसितको तपाईँको यो मुभी एउटा ऐतिहासिक मुभी नै हो यो होइन, बायोपिक।
हजुर हजुर
त्यसमाथि पनि चर्चा परिचर्चा भयो, अलिकति मार्केटिङको पनि कुराहरू भयो, धेर थोर हामीले कुरा त गरेछौँ है।
हजुर हजुर
अब अन्ततिरै लागौँ है।
हजुर।
अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ यो क्षेत्रमा काम गर्नेहरूलाई?
अब यो क्षेत्रमा काम गर्नेलाई म त के भन्न सक्छु भने अब सानो सानो सर्ट फिल्महरू बनाउँदा यो बनाउँदाखेरि हामीलाई काहीँ पनि लस छैन, जहाँ पनि बनाउन सकिन्छ होइन। अब अहिले तपाईँको सिक्किममा हेर्नु मोमो, सेफ अफ मोमो, के हाम्रो त्रिवेणी राई बहिनीको अब वर्ल्ड वाइड उसले राम्रो के अरे एवार्डहरू पनि जितिरहेछ होइन।
हजुर, हो नि।
त्यस्तै अब अरू अरू ठाउँबाट पनि सर्ट सर्ट फिल्महरू बनाएको छ। अब फिल्ममा ठुलो लगानी गरेपछि अलिकति राम्रो सोच्नुपर्छ, किन प्रड्युसरले पैसा त हाल्छन् तर यसको रिटर्न कहाँ आउँछ भनेर भनेको हुन्छ होइन। त्यसलाई पनि हामीले एकदमै ध्यान त्यो गर्नु भएन।
कसैको लगानी कसैको पैसा बिगार्नु भएन। अब कतिपय हामी काठमाडौँमा जाँदाखेरि तपाईँहरू त इन्डियामा हुनुहुन्छ, सिक्किममा त 50% के अरे फिल्म बनाउँदाखेरि 50%को तपाईँको ऊ त्यो दिन्छ नि त डिस्काउन्ट, माने के त्यसलाई के भन्छ, डिस्काउन्ट पनि भन्दैन उसलाई, सहायता हेल्प पाइन्छ, सपोर्ट पाइन्छ अरे भन्छन्।
राइट राइट। गभर्मेन्टले सघाउँछन् भनेको सपोर्ट।
अनि मैले भने सिक्किममा पाइन्छ होला, पाइँदैन म भन्दिनँ, तर त्यो चाहिँ पर्टिकुलर सिक्किमको सिक्किम सब्जेक्ट सिक्किम सिटिजन भएको मान्छेले मात्रै पाइन्छ सर, हामी त यतातिर दार्जिलिङतिर भयौँ, हामीले त पाउँदिनँ भन्दाखेरि ए हो र त्यस्तो हुन्छ भन्दा, किन कतिमा कन्फ्युज छ नि त मान्छेहरू होइन, हामीलाई त सबैलाई एउटै नजरमा हेर्छ नि त।
हो।
अनि त्यस्तो त्यसले गर्दाखेरि अब भारतमा चाहिँ सबैभन्दा ठुलो कुरो अब मार्केटको पब्लिसिटी सिङ्गल विन्डो भन्छ नि, सिङ्गल वेमा एउटा मार्केट पब्लिसिटी भएको छैन क्या त।
राइट राइट। ए
अनि त्यसले गर्दाखेरि कुन फिल्म आयो कुन फिल्म गयो, नेपाली फिल्म आउँदैछ कुन भन्ने कुरा हामीले कसैले चाल पाएकै हुँदैन। तर आजदेखि एउटा नेपाली फिल्म चलिरहेछ यहाँ परन, कतिपय मान्छे थाहै छैन। हिजो तपाईँको उनको स्वेटर 51 दिन मनाएर गयो इन्डियादेखि, 51 डेज
मिठो मिठो छ है फिल्म, मैले त हेरेँ।
मिठो है।
अच्छा।
अब त्यो चण्डीगढमा नन नेपालीहरूले अन्य नेपालीहरूले पनि धेरैले हेरे, कमेन्टहरू मैले भेटेँ, धेरैले हेरेँ।
अच्छा।
किनभने त्यो चाहिँ कथावस्तु यस्तो हुनुपर्छ, युनिभर्सल टच हुनु पऱ्यो कथावस्तु, कहीँको पनि नेपालीहरूले हेर्दाखेरि पचाउनु सक्ने,
हो, सबैलाई छुनु पऱ्यो।
छुनु पऱ्यो नि, नछोइ त भएन नि। अब तपाईँको परालको आगो हिजो अब प्रताप सुब्बा दाइले बनाउँदा कस्तो हिट भएको थियो, आज पनि त्यो फिल्म सेकेन्ड टाइम रिमेक गर्दा पनि त्यो हिट भइरहेछ।
राइट
हो, त्यसले गर्दाखेरि अब हामीले त्यो फिल्म बनाउँदाखेरि चाहिँ सोचेर हामी यहाँको अलिकति सानो लोकल हो, मेरो यति फिल्म बनाउँछु भन्ने चाहिँ सोच्नु हुँदैन, त्यो प्रड्युसरको पैसा डुब्छ।
राइट राइट।
सोच्दाखेरि ठुलो सोचमा, ठुलो हिसाबमा, सानो बजेटमा ठुलो सोच हुनुपर्छ, सबैतिर जाओस् क्या फिल्म,
कम्तीमा अलिकति म्याक्सिमम् दिनु सक्ने, के छोटा प्याकेट बडा धमाका भन्छ
म्याक्सिमम् बडा धमाका भन्ने त्यो चाहिँ गरेर बनाउँदाखेरि चाहिँ कहीँ पनि सकिन्छ, कहीँ नोक्सान हुँदैन होइन।
बनाउन सकेको चाहिँ राम्रो।
राम्रो राम्रो भाइ बहिनी छ अहिले त, अहिलेको डिजिटल युगमा त बहुत सजिलो छ फिल्म बनाउनु, पहिले हेरेर त धेरै धेरै नै सजिलो छ, धेरै धेरै सजिलो छ।
राइट राइट। पहिलाभन्दा धेरै सजिलो छ अहिले। अच्छा, यो जीवन काँडा कि फूल युट्युबमा छ?
छैन यो युट्युबमा आएको छैन, आज हालेको छैन, अलिक समय पर्खिरहेको, यसलाई अलिकति त्यस्तै छैन।
छैन है, यो हाल्नु भएको छैन? हाल्नु हुँदैन? ए अच्छा अच्छा। होइन, त्यहाँ अब मान्छेले कहाँ हेर्ने भन्दाखेरि नि अब।
त्यही त्यो त अब मलाई पनि सोधिरहेको छैन होइन। अब अहिले कतिपय जग्गा च्यारिटीहरू भइरहेछ, अनि यसमा अलिकति हामी पार्ट टूको लागि पनि सोच्दैछौँ त, त्यही भएर अलिकति पार्ट टू पनि बनाउनु सकिन्छ कि भनेर अलिकति मनन गर्दैछौँ।
हजुर। ए अच्छा अच्छा।
अनि त्यो जब तक त्यो फाइनल भएपछि चाहिँ नआउने भयो भने चाहिँ अनि हाल्ने त्यसो चाहिँ।
राइट राइट राइट। यहाँसँग धेरै लामो बातचित भयो है।
हजुर।
यो अब हाम्रो लागि पनि एउटा सौभाग्य हो। स्टोरी विथ समीरमा यहाँले समय दिनुभयो होइन, समय दिनुभयो होइन, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
होइन केही छैन कि। ल भाइलाई पनि धन्यवाद, किनभने यसमा बोलाइदिनु भयो।
र हजुर,
केही ममा भएको चिजहरू मैले उकुस मुकुस भएर भइरहेको हुन्छ नि कहिले कहिले, हो केही चिजको
कति कुराहरू यसो भन्नु मन परेको पनि हुन्छ, पोखाउने ठाउँ भनेको यस्तै हो।
हुन्छ, अनि त्यो कुरोहरू हो नि, यसो भेटघाटमै भन्दाखेरि मात्रै त्यो चिज अलिक हल्का हुन्छ कि।
हजुर हजुर। हो। अब
अब फेरि कहिले कहिले यसो हुन्छ नि, अब हामी अरूसित कुरा गर्दाखेरि त्यति हुँदैन कि। मेरो एकजना साथी हुनुहुन्थ्यो, पार्टनर पनि थियो, को प्रड्युसर, अहिले बित्नुभयो, बद्री छेत्री।
ए अच्छा।
हामी दुईजना हिँड्दाखेरि गाडीमा के को फिल्मको कुरा सोध्ने, म फिल्मको कुरा गर्दा गर्दै उसले त्यो रास्ता पुगेको, टुङ्गोमा पुगेको थाहै पाउँदैन थियो सर भन्दा, किन त्यो लाइन हुँदाखेरि चाहिँदो रहेछ कि त्यही खालको कुरा बुझ्ने मान्छे हुँदाखेरि।
हो
अब यस्तो खालको हामीलाई नि फिल्मको बारेमा म नभएर अरू अरूले पनि गर्दाखेरि, अरूले पनि राम्रो सजेसन गर्दाखेरि अब यत्रो भारतवर्षमा भयो, नेपालमा भयो, अहिले राम्रो एउटा मार्केट बनिसकेको चिज छ नि, यसमा त कुरा डिस्कसन त हुनैपर्छ क्या हामीले।
हो।
अनि त्यसलाई अझै पनि अझै धेरै हुनुपर्ने लाग्छ मलाई चाहिँ।
राइट राइट, हुनुपर्छ। र फेरि फेरि पनि हामी यस्तै केही चर्चाहरू, चर्चा परिचर्चा लिएर होइन पडकास्टमा फेरि फेरि पनि बस्नेछौँ।
पक्का।
र अहिलेलाई यहाँबाट बिदा लिनु पऱ्यो है।
ल हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।